ल ल है त साथीहरू, सुरु गरौँ है आजको कार्यक्रम। अनम्युटै छौ तिमीहरू। के मेसेज लेखेर रहेछ? नमस्कार सर, आयो अघि भर्खर आयो नोट। नोटको कुरा छोडिदेऊ है त। अब नोटको कुरा तिमीहरूले सुनिहाल्यौ, त्यस्तै त्यस्तै छ कुराकानी। अब पछि गफ काफ गरौँला। ल, आजको class one of the most important class हो है तिमीहरूको। One of the most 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 important बुझ्दा पनि हुन्छ है, किनभने आज म तिमीहरूलाई तिनवटा टपिक पढाउँछु होइन। 99% चान्स हुन्छ होइन यहाँबाट क्वेसन आउने कि। 99% भन्दैछु है म। यदि यहाँबाट क्वेसन आएन भने, यदि यहाँबाट क्वेसन आयो भने तिमीहरू के बुझ भन्दाखेरि त्यो क्वेसन बनाउने मान्छे गुवाचो कि तिमीहरूको भाग्य खत्तम हो कि, कि तिमीहरूको भाग्य खत्तम हो कि त्यो क्वेसन बनाउने मान्छे गुवाचो। यो दुइटा कुरा तिमीहरूले ढुक्कै बुझ्न सक्छौ है त। आजको टपिक यस्तो इम्पोर्टेन्ट छ है, किनभने जुन कुरा तिमीहरूले डेली लाइफमा गर्छौ नि, जुन कुरा हामीले एज अ मेडिकल अफिसर अथवा एज अ मेडिको हामीले जुन कुरा गरिरहेको हुन्छ नि, हो लङ क्वेसन हो है त आज। जुन कुरा हामीले डेली एभ्री डे लाइफमा गर्छ नि त्यो कुराहरू हुनेवाला छ आज। फर एन इक्जाम्पल हेर, तिमी हेल्थ पोस्टमा बस, तिमी बर्थिङ सेन्टरमा बस, तिमी हस्पिटलमा बस, तिमी आफ्नो पर्सनल क्लिनिकमा बस। स्यान्डी एउटा कुरा बोल त छिटो, स्यान्डी एउटा कुरा छिटो बोलिहाल त।
हजुर सर।
नानी मलाई एउटा कुरा भन न, हेल्थ पोस्टमा होस्, हेल्थ केयर सेन्टरमा होस्, क्लिनिकमा होस्, हस्पिटलमा होस्, को आउँछ?
हजुर। पेसेन्ट आउँछ, क्लाइन्ट आउँछ।
पेसेन्ट। ओके, पेसेन्ट आयो, क्लाइन्ट आयो होइन त। तिनीहरू 99.9% आफ्नो प्रब्लम लिएर आएको हुन्छ है।
हजुर। हजुर।
र एज अ हेर, म डक्टर मात्र भन्दै छैन है, नर्स पनि भनिदिन्छु म, सिएमए पनि भनिदिन्छु, एएचए पनि भनिदिन्छु, के भन्छ एएनएम पनि भनिदिन्छु, सब एचए पनि भनिदिन्छु, सब भनिदिन्छु होइन। सबैको इन जेनरल एउटा कमन काम के हो?
हजुर।
सबैको एउटा जेनरलमा कमन काम के हो भनिदेऊ त मलाई।
उनीहरूको प्रब्लम सल्भ गर्ने।
बेस्ट, प्रब्लम सल्भ गर्ने भन्यो, ठिक छ। अनि अर्को के? अर्को के?
काउन्सिलिङ गर्ने।
एक्ज्याक्टली, काउन्सिलिङ गर्ने के, काउन्सिलिङ गर्ने। हेर, तिमी जेसुकै काम गर होइन, तिमी पेसेन्ट पार्टीको लागि जेसुकै काम गर के, तिमीले उहाँको कन्सेन्ट लिनुपर्छ एक, जेसुकै गरे पनि है, तिमीले उहाँको कन्सेन्ट लिनुपर्छ, तिमीले उहाँको मन्जुरीनामा लिनुपर्छ है। अब त्यो मन्जुरीनामा लेखेर लिनुपर्छ भन्ने छैन, तर भर्बली रुल के हो भन्दाखेरि कुनै पनि प्रोसिड्युर गर्न अगाडि तिमीले उहाँको पर्मिसन अथवा कन्सेन्ट लिएको हुनपर्छ। प्लस त्यसको लागि तिमीलाई कुन स्किल चाहिन्छ भन्दाखेरि काउन्सिलिङ स्किल्स चाहिन्छ है त। सो आज हामी के पढ्छौँ भन्दाखेरि काउन्सिलिङको कुरा पढ्छौँ। हेर, मैले तिमीहरूलाई बब्बाल तरिकाले सिकाइदिन्छु होइन, तिमीहरूले एउटा एकछिन एकछिन के मात्र गरिदेऊ भन्दाखेरि ध्यान देऊ कि, एकछिन तिमीहरू ध्यान मात्र देऊ, कहिले बिर्सिँदैन कि, कसम कहिले बिर्सिँदैन है। तिमीहरू एकछिन ध्यान मात्र दिदेऊ, अरू केही चाहिँदैन है मलाई। सबजना रेडी हो? रेडी हो? म स्टार्ट गरौँ त भन त। म ठ्याक्क स्टार्ट गरेँ है त, काउन्सिलिङको कुरा मैले स्टार्ट गरेँ है। सबैजना रेडी हो? मलाई तिमीहरूको एकछिन अटमोस्ट ध्यान चाहियो है, एकदमै बवाल ध्यान चाहियो है तिमीहरूको। भनिहाल, छिटो छिटो भनिहाल त। मैले यो गफ किन दिएँ भन्दाखेरि दुई तिनजना जोइन भइरहेको थियो कि, त्यही भएर। ल है त, अब पढाइ भयो भने तिमीलाई मात्र हो, I think अरूलाई पढाइ भएको छैन होला कि, तिमीलाई पढाइ भएको छैन होला जस्तो, मलाई अरूलाई पढाइ भएको छैन जस्तो कुरा गरेको थियो कि तिनीहरूले। प्लस सरले पनि मलाई के भन्नुभएको थियो भन्दाखेरि त्यो टपिक कभर गरिदिनुहोस् है। सबैलाई ग्यादर पढाइ भएको हो र? सबैलाई ग्यादर पढाइ भएको हो? सबैलाई ग्यादर पढाइ भएको हो? छिटो भनिहाल त। No sir, no sir.
होला सर। त्यसो भए दिलीप सरले पढाउनु भएको थियो, अनि मैले हो कि सरलाई चाहिँ त्यो करिकुलमको फोटो पठाएको नि, अनि मैले त्यो अभिवादन बाहेक अरू टपिकलाई चाहिँ कभर गरिदिनु भनेर भनेको थिएँ रिप्रोडक्टिभ हेल्थको।
ए हो, मलाई त्यस्तो त इन्फर्मेसन मैले थाहा छैन है। ल ठिकै छ। नो सर भएको, नो सर, नो सर, ठिक छ। ल है त, म थोरै भनिदिन्छु नि त है, यो भन्नै पर्छ कि अति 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 इम्पोर्टेन्ट कुरा हो कि, त्यही भएर है त। ल, तिम्रो रिभिजन मात्र हुन्छ है त।
सर।
ल, र अर्को तिमी टेन्सन नलिऊ, म केही न केही नयाँ कुरा, केही न केही थप थप कुरा गर्छु गर्छु, ढुक्कै बस है त तिमी। सो हेर, अरू केही पर्दैन, पहिला तिमीहरू यति याद गर कि ग्यादर, अरू केही पर्दैन, तिमीहरू यति कुरा याद गर पहिला ग्यादर। र म तिमीलाई 100% स्योर भन्दैछु, तिमीले जे पढेको छौ त्यसमा केही न केही एक्स्ट्रा तिमीले पाउँछौ। पाएन भएन मलाई तिमीले मलाई पछि भन्दा हुन्छ है, सर हजुरले गफ दिनुभयो भनेर है त। तर एक्स्ट्रा तिमीले केही न केही त पाउँछौ, ढुक्कै बस है त। ल, पहिला एउटा शब्द के गर याद भन्दाखेरि ग्यादर है। यो ग्यादर याद भयो भने बाँकी काम आफै हुन्छ है। पहिला जी लेख, ए टी एच ई र आर। अब हेर ल स्यान्डी, बोलिहाल न, तिमीले भन्यो पढेको छौ होइन, बोलिहाल त एकचोटि। जीबाट के हुन्छ अरे? जीबाट के हुन्छ अरे?
ग्रिट।
के?
ग्रिट गर्ने।
Greet, okay, greet the patient. अनि त्यसपछि?
एबाट चाहिँ आक्स, उसलाई सोध्ने।
एकछिन रुक, एकछिन रुक, एकछिन, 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 एकछिन रुक। यही प्रब्लम छ, प्रब्लम त नभनौँ, तिमीले भने सही हो है। सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि ग्रिट गर्नुपर्छ होइन। ग्रिट भनेको अभिवादन हो है। अभिवादन भनेको मतलब उहाँलाई बेसिकली नमस्ते नमस्कार के हुन्छ होइन, त्यो गर है, सिम्पल। तर साथै तिमीले यहाँ के पनि गर्नुपर्छ भन्दाखेरि होइन, इन्ट्रोडक्सन दिनुपर्छ कि आफ्नो। अब यो ठ्याक्क जीलाई फोकस गर होइन तिमीहरू बढी, तर इन्ट्रोडक्सन के गर भन्दाखेरि जस्तै मनिर कोही पेसेन्ट आयो भने, जस्तो उहाँ आउनुभयो भने अथवा म हस्पिटल सेटिङमा छु भने, नमस्ते, मेरो नाम दिपेश भयो, मेरो नाम दिपेश झा हो, म चाहिँ हाल एमबिबिएस पढ्दैछु, म हजुरको म अहिले यो मेरो यो यो पद छ, अथवा तिमी डक्टर छौ भने डक्टर, नर्स छौ भने नर्स। तिमीले आफ्नो इन्ट्रोडक्सन पहिला दिने कि। तिमीले आफ्नो इन्ट्रोडक्सन पहिला किन दिने भन्दाखेरि हेर, तिमी ओपेन हुन्छौ भने अर्को मान्छे पनि ओपेन हुन्छ कि। तिमीले उसलाई आफ्नो जानकारी भन्छौ भने अलिकति तिम्रो ऱ्यापोर्ट भन्छ नि, एउटा के भन्छ, कनेक्सन भन्छ नि दुइटा मान्छेको बिचमा, त्यो बन्छ कि। सो अब तिमीले आफ्नोबाट सुरुवात गर्यो भने उहाँलाई पनि कुरा खोलाउन अलिकति सजिलो हुन्छ भनिन्छ है, साइकोलोजीले यही भन्छ है। ल, सो यसमा मेन भनेको के थियो? ग्रिट the patient, उहाँलाई अभिवादन गर्ने, उहाँलाई नमस्ते नमस्कार गर्ने, आफ्नो इन्ट्रोडक्सन दिने, त्यसपछि उहाँको इन्ट्रोडक्सन सुन्ने पनि है, उहाँको पनि इन्ट्रोडक्सन सुन्ने अलिकति। त्यसपछि सेकेन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि, सेकेन्ड मोस्ट important part के हो भन्दाखेरि ask the patient about their problem. Ask the patient about their problem. अब हेर, यसमा हिज पनि हुनसक्छ, यसमा हर पनि हुनसक्छ, यसमा बोथ पनि हुनसक्छ है। त्यही भएर मैले देयर लेख्थेँ है। जरुरी छैन कि किताबहरूमा चाहिँ हिज लेखा हुन्छ है, म्याक्सिमम् ठाउँमा हिज लेखा हुन्छ है, तर हिजमा मात्र नफस है तिमीहरू। हिज पनि हुनसक्छ, हर पनि हुनसक्छ, बोथ पनि हुनसक्छ, किनभने मेल र फिमेल मात्र एक्जिस्ट गर्दैन, बाइसेक्सुअल, लेस्बियन धेरै कुरा एक्जिस्ट गर्छ है, एलजिबिटिक्यू, त्यो कुरा तिमीहरूलाई थाहा हुनपर्छ। ल ठिक छ, ल ठिक छ। त्यसो भए तिमीहरूले पढाइ भइसकेको रहेछ, मलाई अरूले भनिदेऊ न त, टीबाट के बुझ्छौ तिमीहरू? टीबाट के बुझ्छौ मलाई भनिदेऊ त। टीबाट चाहिँ के बुझ्छौ त तिमीहरू? छिटो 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 चाहिँ छिटो चाहियो है मलाई। टीबाट के बुझ्छौ? के टेल गर्ने त? टेल त गर्ने, तर के चाहिँ टेल गर्ने? बोलेर भन्दा पनि हुन्छ है, फरक पर्दैन है, जसलाई आउँछ बोलेर भन्दा पनि हुन्छ है, जसले भन्दा पनि हुन्छ है, केही फरक छैन। अरूले बोलिराखेन भने केही फरक पर्दैन, जसले बोल्दा पनि हुन्छ है।
टेल भनेको चाहिँ उहाँलाई चाहिँ हामीले करेक्ट इन्फर्मेसन, रिलिभेन्ट इन्फर्मेसन चाहिँ दिने। अनि जस्तै हामीले अब के को बारेमा भनिरहेको छौँ त्यसको बारेमा चाहिँ अप्सनहरू भन्ने, अनि त्यसको बेनिफिट्सहरू पनि भन्ने, रिस्कहरू पनि भन्ने।
ओके, हेरौँ है त, मेरो अलिकति लजिक डिफ्रेन्ट छ यहाँ हेर है। टेल त तिमीले सही भन्यो होइन, tell them about the available solutions है, एभाइलेबल सल्युसन्स अथवा अप्सन्स है। उहाँलाई हामीले के को बारेमा बताउने भन्दाखेरि, उहाँलाई हामीले के को बारेमा ज्ञान दिने भन्दाखेरि tell them about the available, उहाँले के के यसको लागि चाहिँ उहाँले के के उपाय लाउन सक्नुहुन्छ, उहाँसँग के के अप्सन छ भनेर हामीले उहाँलाई भन्ने। र जुन तिमीले कुरा गर्यौ नि ठ्याक्कै, त्यो चाहिँ म के गर्छु भन्दाखेरि, त्यो चाहिँ म यसमा भन्छु कि अलिकति help them in selecting the solution अथवा अप्सन्स।
अब मैले के भने भन्दाखेरि, हेर है त, मैले त उहाँलाई पहिला के भने भन्दाखेरि हजुरसँग यो यो अप्सन छ है, जस्तै हजुरले एउटा ट्याब्लेट पनि खान सक्नुहुन्छ, हजुरले एउटा इन्जेक्सन पनि लिन सक्नुहुन्छ, हजुर अपरेसनको लागि पनि जान सक्नुहुन्छ, हजुरले फिजियोथेरापी गरेर पनि ठिक हुन्छ। मैले उहाँलाई सबै अप्सन बताएँ होइन। तर के हुन्छ भन्दाखेरि नन मेडिकल मान्छे होइन, नन मेडिकल मान्छेले त्यो छुट्याउनै सक्दैन कि, नन मेडिकल मान्छेले त्यो छुट्याउनै सक्दैन कि उहाँको लागि के बेस्ट होला भनेर, बुझ्यौ? अथवा उहाँले डिसिजन लिन सक्नुहुन्न कि। सो नेक्स्ट स्टेप के आउँछ भन्दाखेरि H, help them in selecting the solution. So हाम्रो काम हुन्छ कि त्यो हेल्प गर्ने। अब म एउटा कुरा भन्नु नि तिमीहरू, तिमीले कुनै पनि पेसेन्टलाई कुनै पनि सल्युसन दिँदाखेरि तिमी के हेर्छौ? मैले के भन्न खोज्दैछु भन्दाखेरि तिमीले कुनै पनि पेसेन्टलाई कुनै पनि ट्रिटमेन्ट, जस्तो हेर न यहाँ के लेखेँ मैले, help them in selecting the solutions लेखेँ नि त। अब कुनै पनि पेसेन्टले कुन कुरा सेलेक्ट गर्नुपर्छ, कुन उपचारको लागि जानुपर्छ, त्यसमा तिमीले कुन चाहिँ सल्युसन, कुन सल्युसन कुन दिन्छौ उहाँलाई होइन। जस्तो सपोज होइन, मलाई काठमाडौँदेखि पोखरा जानु छ भने, मलाई काठमाडौँदेखि पोखरा जानु छ भने मसँग के के अप्सन छ भन्दाखेरि मसँग के के, हेत्तेरिका, जस्तो मलाई काठमाडौँ के भइरह्यो यार, जस्तो मलाई काठमाडौँदेखि पोखरा जानु छ भने मसँग मल्टिपल अप्सन छ नि त, मसँग मल्टिपल अप्सन छ नि त। म बसले पनि जान सक्छु, कारले पनि जान सक्छु, प्लेनले पनि जान सक्छु, ट्रकले पनि जान सक्छु, हिँडेर पनि जान सक्छु, बाइकले पनि जान सक्छु, जे पनि जान सक्छु नि त। सो म के सेलेक्ट गर्छु होइन, त्यसको केही क्राइटेरिया होला नि त। त्यसरी नै तिमीले त्यो पेसेन्टको लागि कुन सल्युसन चुज गर्छौ होइन, त्यसको क्राइटेरिया के के हो त्यो भनिदिनु पर्यो है मलाई। तिन चारवटा तिमीहरूले च्याटमा भन्दा पनि भयो, बोलेर भन्दा पनि भयो है। सिन्स स्यान्डी धेरै बोलिसकेको छ, स्यान्डीले म भन्दिनँ योपालि। सरोज भाइ बोल्न मिल्छ? सरोज भाइ बोल्न मिल्छ? तिमीले त ग्रेडको ग्यादरको सब लेखेर रहेछौ नि त। सरोज भाइ बोल्न मिल्छ तिमी? मिल्दैन सर? ए ओके छ त। ल स्यामी बोल्न मिल्छ? स्यामी बोल्न मिल्छ? स्यामी छिटो बोल।
हजुर भन्नु सर।
ए ल, तिमीले भन्दैनौ नानी, के के तिमीले कुन सल्युसन उहाँलाई दिन्छौ होइन, त्यो कुरा के केमा भर पर्छ भन्देऊ न मलाई।
त्यो कुरा चाहिँ सर उहाँको अब हेल्थ कन्डिसन कस्तो छ, उहाँलाई कुन सर्भिस चाहिएको छ, अनि उहाँको अब आफ्नो वरपरको यो वातावरण अनुसार, आफ्नो फ्यामिली अनुसार, पारिवारिक स्थिति अनुसार सुइटेबल कुन हुन्छ त्यही अनुरूप सर।
ओके। ल ठिक छ है त, ठिक छ है, ठिक छ। तिमीले भनेको तिनटै ठिक छ। म अझै एउटा दुइटा एड गर्छु है त। यहाँ हेरौँ है। एक त उहाँको हेल्थ कन्डिसन कस्तो छ, बहिनीले पर्फेक्ट भन्यो है। अर्को कस्ट इफेक्टिभ। अब हेर न, अब कोही एकदमै धनी मान्छे आइरहेछ भने त्यसलाई यो फरक पर्दैन, पैसोको कुरा त्यसलाई फरक पर्दैन। तर गरिब मान्छे आइरहेछ भने त्यसलाई कस्ट इफेक्टिभ जरुरी हुन्छ। अर्को के भन्दाखेरि एसेसेबिलिटी, के भन्न खोजेको कतिको उसलाई सजिलो छ के, कतिको त्यो फिचर लिनको लागि कतिको त्यो सुविधा त्यसले त्यो लिन सक्छ, कुन चाहिँ त्यसलाई सजिलो हुन्छ। प्लस फलोअपको कुरा पनि आउँछ है। अब जस्तै एउटा काठमाडौँमा म उहाँको उपचार गर्दैछु, उहाँ बस्ने चाहिँ अब कता मुस्ताङ बसिराख्नु भएको भने उहाँलाई फलोअपको लागि बारम्बार आउन अलिक गाह्रो होला नि त। सो मैले उहाँलाई त्यस्तो ट्रिटमेन्ट प्रिफर गर्छु होला जसमा अलिकति फलोअप कम चाहिन्छ, जसमा अलिकति कम्प्लिकेसनहरू कम आओस्। तर होइन, अब उहाँ काठमाडौँको म बानेश्वरमा इलाज गर्दैछु, उहाँ कोटेश्वरमा बसिरहेको भने त मलाई त्यो कुरालाई मैले तनाव दिएन नि त। सो त्यस्तो त्यस्तो कुरा हेर्ने है त। प्लस उहाँको निड पनि हेर्ने के, उहाँले के चाहन्छ, उहाँको इच्छा के छ होइन। अब सेल्फ डिसिजन पनि दिनुपर्छ कि। अब उहाँले डिसिजन लिन सकिराख्नु भएको भने होइन, मलाई जस्तो जस्तो म उहाँलाई भन्दैछु होइन, हजुर आइरन चक्की खानुहोस्, आइरन चक्की खानुहोस्, होइन सर मलाई आइरनको इन्जेक्सन नै हजुर हालिदिनुहोस् भन्दै हुनुहुन्छ भने उहाँको चोइसलाई पनि हामीले प्रिफरेन्स दिनुपर्छ है त। सो यति भनेपछि हेर, यो कुराहरू मैले यहाँ लेखिरहेको छु होइन, तिमीहरू एन्सर लेख्दाखेरि चाहिँ यसले अझै इलाबोरेट गरेर जुन जुन म ज्ञान दिइरहेको छु नि अहिले, त्यसलाई पनि समेटेर लेख, बब्बल नम्बर आउँछ है, बब्बल नम्बर आउँछ है। तिमीले पत्याउँछौ, हाम्रो एमबिबिएसको इक्जाममा पनि यो क्वेसन आएको थियो कि, हाम्रो एमबिबिएसको इक्जाममा पनि यो क्वेसन आएको थियो होइन, मैले त छाप दिएको थिएँ कि पुरै। ल यसपछि हामी कहाँ जाउँ भन्दाखेरि ई नम्बरमा जाउँ है। अब यसपछि हामी कहाँ जाउँ भन्दाखेरि ई नम्बरमा जाउँ है। जुन हाम्रो स्यान्डी बहिनीले अघि भनेको थियो नि, त्यो चाहिँ यहाँ पर्छ कि फेरि explain them about the Consequences of selected solutions. अब हेर, उहाँलाई एक्सप्लेन अबाउट the consequences पनि एन्ड इटसेल्फ पनि, के भन्छ त्यसलाई, अनि सल्युसनको बारेमा पनि है। मैले यसमा के भन्न खोजेँ भन्दाखेरि होइन, हामीले त्यो मान्छेलाई explain them about the consequences of selected solution के। अब हजुरलाई मैले यो मैले उपाय हजुरको लागि रोजेँ होइन, अब यो गराएपछि हजुरलाई के हुनसक्छ त, अब यो गराएपछि हजुरलाई के के समस्या पर्न सक्छ, कन्सिक्वेन्सेस भनेको उहाँले के बेहोर्नु पर्छ होला कि यो गरेपछि उहाँको कस्तो इफेक्टहरू देखिन्छ होला कि, यसको परिणाम के होला कि त्यो सल्युसनको, त्यो भन्न खोजे हो है। र अझै डिपमा केही कुरा छ भने त्यो बारेमा भनिदिने। र लास्टमा आर भनेको के हो भन्दाखेरि रिभिजिट भन अथवा अर फलोअप भन, अर फलोअप भन। मलाई तिमीहरू यो भन्देऊ न, फलोअपको इम्पोर्टेन्स के हो रे, फलोअपको इम्पोर्टेन्स के हो रे, छिटो छिटो भन्देऊ त मलाई दुई तिनवटा, जसले भने पनि हुन्छ है, जसले भनिदिए नि हुन्छ है मलाई। भेरी सिम्पल, भेरी सिम्पल, केही छैन होइन, त्यस्तो खतरा केही पनि छैन। फलोअपको सिग्निफिकेन्स के होला? बस तिमीहरूको बुद्धि दिमाग कतिको चल्छ म त्यो हेर्न खोजिरहेको छु है। बस तिमीहरूको दिमाग कतिको चल्छ।
फलोअपको इम्पोर्टेन्ट भनेको चाहिँ अब हामीले उहाँले भन्नुभएको अनुसार दिएको सेवा सुविधा जुन माग्नु भएको थियो त्यसले काम गर्यो गरेन, काम गर्दैछ छैन, केही असर छ छैन भनेर बुझ्नको लागि सर।
एउटा त इफेक्टिभनेस भयो, अर्को
Early detection of problems.
उपचार दिएपछि फेरि प्रब्लम।
अनि कहिले कहिले
प्रोग्रेस कतिको भयो भएन भनेर हेरिन्छ।
अर्को सब शब्द छ त्यसको लागि, complication detection, early detection of complication भन्न खोजा होला कि तिमीले, अलिक शब्द यताउता भयो है।
ए।
अर्ली डिटेक्सन अफ कम्प्लिकेसन चाहिँ तेरिका। अर्को अर्को भन, अर्को भन। बस खतम।
चेक क्लाइन्टको कन्डिसन चाहिँ चेक गर्ने, जस्तै हामीले जे युज गरेको थियौँ, जस्तै मेडिसिन जे कुरा पनि त्यसले चाहिँ काम गरेको छ कि छैन भनेर।
त्यही त, त्यो त इफेक्टिभनेसमा आइहाल्यो नि, कतिको त्यो सल्युसन इफेक्टिभ छ त्यसमा त्यो आइहाल्यो। हेर म के भन्छु भन्दाखेरि है, कति तिमीहरूले याद गरे होला होइन, कतिपय पेसेन्टले औषधि ल्याइरहेको हुन्छ होइन, आफ्नो घरमा औषधि ल्याइरहेको हुन्छ होइन, तर खाँदैन के, तर खाइदिरहेको हुँदैन के, तर खाइदिरहेको हुँदैन के। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि होइन, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रपर इफेक्ट देखिन्न के। मैले के भन्न खोज्दैछु भन्दाखेरि डक्टरले के भनेको हुन्छ, दिनमा बिहान हजुरले यो खानुहोस्, एउटा औषधि मात्र खानु छ, बिहान खानु छ, ल सपोज खाली पेट खानु छ भन्यो भने के मान्छेले गरिदिन्छ भन्दाखेरि होइन, एउटा खान्छ, दुईवटा खान्छ, त्यो पनि कुन टाइममा खान्छ आफ्नो चोइस के, एक दिन 6 बजे खान्छ, अर्को दिन 11 बजे खान्छ, अर्को दिन के खान्छ के खान्छ आफ्नो तरिकाले खान्छ होइन। प्लस उहाँको सिम्टम ठिक भएपछि उहाँले छोडिदिन्छ। डक्टरले के भनेको हुन्छ, 5 दिनसम्म 10 दिनसम्म खानु भनेको हुन्छ होइन। र हेर फलोअप गर्न आयो भने जहिले पनि हामीले त्यो मान्छेलाई मेडिसिन सहित बोलाउनु पर्छ के, किनभने 10 दिनपछि सपोज उहाँ फलोअपमा आयो भने र मैले उहाँलाई सेन्ड गरेको ट्याब्लेटबाट, मैले उहाँलाई सेन्ड गरेको ट्याब्लेटबाट मैले यदि 3-4वटा बाँकी देखेँ भने, मैले 3-4वटा यो त खाएकै छैन उहाँले देखेँ भने मैले थाहा पाइहालेँ नि, उहाँले मेरो ट्रिटमेन्ट मजाले लिनु भएकै छैन, मैले भनेको कुरा उहाँले गर्नु भएकै छैन। सो कम्प्लायन्स भनिन्छ यसलाई। यसको स्ट्यान्डर्ड शब्द के हो भन्दाखेरि कम्प्लायन्स के, टु मेजर कम्प्लायन्स। अब हेर, तिमीले कहिलेकाहीँ सल्युसन दिएको ठिक पनि हुनसक्छ होइन, तिमीले उहाँको लागि बेस्ट सल्युसन पत्ता लगाइदिएको हुनसक्छ होइन, तर उहाँले अब तिम्रो कुरै मानेन भने, उहाँले तिमीले भनेअनुसार औषधि नै खाएन भने उहाँको रोग ठिक होला त? उहाँको रोग ठिक होला त? हुँदैन नि। जबकि र फेरि त्यतिखेर के हुन्छ भन्दाखेरि तिमीलाई शङ्का लाग्छ कि ल मैले उहाँको लागि ठिक कुरा सेलेक्ट गरेँ कि नै, उहाँको लागि मैले प्रपर मेथडहरू ट्रिट गरेँ कि नै, प्रपर औषधि दिएँ कि नै, तिमीलाई त्यो फिल हुन्छ होइन। तर के भएको हुन्छ भन्दाखेरि तिमीले सोद्धाखेरि अँ डक्टर साहब मैले त सब हजुरले भनेअनुसार गरेँ, अँ ठिक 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 एकदम त्यही गरे हो भन्छ होइन, तर उहाँले कम्प्लिटली गरेको हुँदैन। त्यो कुराहरू पनि पत्ता लगाउन हामीले यहाँबाट गर्न सक्छौँ है त। र यदि प्रपरली भएको छैन भने फेरि हामीले उहाँलाई रिइन्स्ट्रक्सन दिन सक्छौँ। अरे बुझ्या हो जनता?
खत्रै बुझ्यो सर।
ल, धेरै नबुझ नि फेरि। ल हेर है त, यहाँ मध्ये कसैले केही नबुझेको छ भने मलाई भन्नुहोस्, म फेरि एक्सप्लेन गरिदिन्छु। तर one of the very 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 important topic हो यो, one of the very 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 important topic हो यो है। यो मेडिसिनवाला कुरा पनि बुझ्यो होइन, किन त्यो औषधि लिएर बोलाउनु पर्छ हामीले, यस्तो यस्तो कुराहरू होइन। अर्ली डिटेक्सन अफ प्रब्लम र अर्ली करेक्सन पनि भनौँ न है, अर्ली करेक्सन पनि हुन्छ है। अब तिमीले छिटो प्रब्लम हेऱ्यौ भने, छिटो थाहा पायौ भने त छिटो सल्युसन गर्न सकिन्छ होला नि त। सर एकचोटि फेरि भनिदिनु न, अब पुरै त भन्न भ्याउँदिनँ हेर, म मोटामोटी कुरा मात्र भनिदिन्छु है, अब इम्पोर्टेन्ट कुरा मात्र भनिदिन्छु। तिमी क्लास लेट जोइन गरेको छौ भने रेकर्डिङ हेर ल। सन्जु, हामीले पढेको भनेको काउन्सेलिङको स्टेप्स हो। काउन्सेलिङको स्टेप्समा के पर्छ भन्दाखेरि ग्यादर, GATHER, जीबाट ग्रिट the patient. तिमीले पेसेन्ट आउने बित्तिकै पहिला उहाँलाई नमस्कार नमस्ते के हुन्छ गर्ने, त्यसपछि आफ्नो इन्ट्रोडक्सन दिने, त्यसपछि सिधै ask the patient about his or प्रब्लममा नजाने के, आफ्नो पनि इन्ट्रोडक्सन दिने, उहाँको पनि इन्ट्रोडक्सन अलिकति लिने के, ताकि उहाँलाई आफ्नै मान्छे छ जस्तो लागोस्, अलिकति ऱ्यापोर्ट बिल्डिङ होस्, अलिकति त्यो के भन्छ आत्मीयता हुन्छ नि, के भन्छ त्यो शब्द, त्यो होस् होइन। त्यसपछि बल्ल उहाँको बारेमा अलिकति इन्ट्रोडक्सन पाएपछि तिमी के गर भन्दाखेरि ask the patient about their problem, उहाँलाई के समस्या छ त्यो सोध्ने। त्यसपछि समस्या सुनेपछि तिम्रो दिमागमा त आउँछ नि त, ल यो प्रब्लममा यो गरेपछि ठिक हुन्छ होला। So tell them about the available solutions, उहाँको लागि के के उपाय अभाइलेबल छ त्योहरू बताउने उहाँलाई। त्यसपछि उहाँले आफै सिलेक्ट गर्न सक्नुभयो भने त धेरै राम्रो, गर्न सक्नु भएन भने help them in selecting the solution, उहाँलाई हामीले मद्दत पुर्याउने। किनभने जुन मान्छे हामी एज अ मेडिकल मान्छे त हामीलाई गाह्रो भइरहेको हुन्छ छुट्याउन, कुन ठिक होला कुन नठिक होला उहाँको लागि। उहाँ त नन मेडिकल मान्छेलाई झन् गाह्रो भइहाल्छ नि। सो उहाँलाई हामीले मद्दत पुर्याउने। त्यसपछि ईबाट explain them about the consequences of selection solution and selected solution and solutions. उहाँलाई अझै हामीले यो गराएपछि उसलाई के के हुनसक्छ, कस्तो कस्तो हुनसक्छ, के के कुरामा ध्यान दिनुपर्छ, यस्तो यस्तो कुरा भन्ने र सल्युसनको बारेमा अझै डिटेलमा भनिदिने उहाँलाई। र आरबाट हामीले उहाँलाई रिभिजिट गर्न भन्ने अथवा फलोअप गर्न भन्ने। र सल्युसन हामीले के के कुरा हेरेर दिनुपर्छ भन्दाखेरि यो चारवटा कुरा हो, पाँचवटा कुरा हो। र फलोअप गरेपछि के फाइदा बेफाइदा हुन्छ भन्दाखेरि यो कुराहरू हुन्। ल जनता, मलाई छिटो भनिदिनुहोस् अगाडि बढ्दा हुन्छ, मलाई छिटो भनिदिनुहोस् अगाडि बढ्दा हुन्छ। अब हेरौँ है साथी हो, अब जुन म टपिक पढाउन जाँदैछु होइन, त्यो पनि बबाल टपिक हो है, त्यसमा शङ्कै छैन है, त्यो पनि मोस्ट इम्पोर्टेन्ट टपिकमा पर्छ है। र मैले यो कुरा हिजो होमवर्क पनि दिएको छु, र मैले यो कुरा हिजो होमवर्क पनि दिएको छु। सो मलाई अहिले क्लासमा के चाहियो भन्दाखेरि, मलाई अहिले क्लासमा के चाहियो भन्दाखेरि मैले जो मान्छेलाई सोध्छु होइन, त्यो मान्छेले एन्सर दिन पर्यो, एज सिम्पल एज that. आयो भने धेरै राम्रो, आयो भने धेरै राम्रो, आएन भने जति आउँछ त्यति बोल्न पायो है, अथवा सर मैले पढेको छैन भन्न पायो। तर साइलेन्स छ, च्याटमा केही आएन, म बोल्न मिल्दैन, यस्तो कुराहरू केही पनि आएन भने म क्लासमा राख्दिनँ, भेरी सिम्पल है। सो हेर, मैले तिमीहरूलाई अस्तिको क्लासमा म्याटर्नल हेल्थको प्रब्लम्स पढाइसकेका थिएँ, म्याटर्नल हेल्थको प्रब्लम पढाइसकेका थिएँ। र यदि तिमीहरू मध्ये कसैलाई लाग्छ यो सरलाई किन यति टेन्सन, हामीलाई पढ्ने, सर भोलिको इक्जाम बेस्ड क्वेसन डिस्कस गरौँ न। अनि यार माथिबाट त मलाई यो कोर्स लगाऊ भनेको छ कि, त्यही भएर त्यही लग्नु पर्ला, के गर्ने। तिमीहरूले सरलाई रिक्वेस्ट गर नि त, क्लास एक्स्ट्रा राख्दिनँ इक्जाम वाइजको लागि। अनि त्यसरी भन, त्यही ठिक होला। प्लस यो इक्जाम वाइजै हो है। Maternal health problem मैले डिस्कस गरिसकेको छु र यसको लागि हाम्रो गभर्मेन्टले के इफेक्टिभ प्रोग्रामहरू लिइरहेछ होइन, त्यो पढ्नेवाला छौँ है। सरले मलाई चाहिँ इक्जाम बेसिसमा क्लास लिनु भन्नुभएको कि, लाइक त्यो इक्जाममा क्वेसन डिस्कस पुरै गरौँ त्यस्तो भन्नुभएको होइन कि। सो सर भोलिको लागि अलिक टिप्सहरू भनिदिनु न, लास्टमा भनिदिन्छु है त रमानन्द भाइ। के भोलि लिखितवाला इक्जाम हो? तिमीलाई।
तिमीले सरलाई भन्नुपर्छ नि त, यस्तो यस्तो छ भनेर। अनि ठ्याक्क क्वेसन एन्सर डिस्कसन क्लास गराउनु पर्ने अथवा एमसिक्यू क्लास छ भने एमसिक्यू गराउँदा हुन्थ्यो नि त। अब उहाँले थ्योरी लगाऊ भन्नुभएको छ, सो त्यही भएर प्रब्लम छ कि। अब फर्स्ट पेपर भनेपछि त एमसिक्यू होला। अँ, एमसिक्यू। ल ठिक छ है त, अहिले लास्टमा डिस्कस गरौँला ल। म्याटर्नल हेल्थ प्रब्लम है। म्याटर्नल हेल्थ प्रब्लम हामीले अस्ति डिस्कस गरिसकेका छौँ हेर। र मैले तिमीलाई के भनेको थिएँ भन्दाखेरि यसको सल्युसन मैले भोलिको क्लासमा पढाउँछु र तिमीहरू पनि हेरेर आऊ भनेको थिएँ है। सो हेर है त, मलाई धेरै केही चाहिँदैन, मलाई धेरै केही चाहिँदैन होइन। म बस मलाई चार पाँचवटा प्रोग्राम चाहिन्छ। तिमीहरू मध्ये को कोले भन्ने छौ मलाई थाहा भएन, म सोधिहाल्छु, मलाई भन्ने एन्सर चाहियो है त मान्छेहरू। बिमला रावल भनिहाल त छिटो, बिमला रावल छिटो भनिहाल त, कुनै एउटा प्रोग्राम भनिदिउ त मलाई छिटो, कुनै पनि एउटा प्रोग्राम भनिदिउ त छिटो। बिमला रावल छिटो भनिदेऊ त। त बोलेर हुन्छ भने बोलेर, नभए लेखेर हुन्छ भने लेखेर है। आउँदैन भने आउँदैन है, आउँदैन भने आउँदैन है, सिम्पल, त्यस्तो गाह्रो केही छँदै छैन। सो सर पढेकै छैन, ओके ठिक छ यार, तिमीहरूको इक्जाम पनि छ, त्यही भएर मैले क्वेसन एन्सर सेसन पछि राख्छु ल। तिमीहरूको इक्जाम सोचेर मलाई सोध्नै मन लागेन। ल है त म आफै भनिदिन्छु है, ल है त म आफै भनिदिन्छु ल। तिम्रो इक्जाम सुनेपछि मलाई सोध्नै मन लागेन खासै। ल है त सुनौँ है। फर्स्ट र मोस्ट इम्पोर्टेन्ट है, फर्स्ट र मोस्ट इम्पोर्टेन्ट आमा सुरक्षा प्रोग्राम है, आमा सुरक्षा प्रोग्राम है। आमा सुरक्षा प्रोग्रामको अर्को नाम के पनि हो भन्दाखेरि safe motherhood program, safe motherhood program। यसमा हाम्रो गभर्मेन्टले के के गरेको छ भन्दाखेरि होइन, यसमा हाम्रो गभर्मेन्टले के के गरेको छ भन्दाखेरि फर्स्टमै फ्री डेलिभरी सर्भिस के, फ्री डेलिभरी सर्भिसेज। अब हेर, म थोरै थोरै भन्दै जान्छु, तिमीहरू बुझ्दै जाऊ है, धेरै डिटेलमा बुझ्नुपर्छ भन्ने केही पनि छैन है। अब हेर, मान्छेले के सोध्छ भन्दाखेरि, मान्छेले इन जेनरली के सोध्छ भन्दाखेरि हस्पिटलमा गयो भने पैसा लाग्छ, डेलिभरी गर्दाखेरि 2-3 लाखै सकिन्छ, 1-2 लाखै सकिन्छ, सो त्यसले गर्दाखेरि हस्पिटल नजाम, घरमै गरौँ। अब घरमा गऱ्यो भने के समस्या हुनसक्छ फेरि? म्याटर्नल डेथको चान्सहरू एकदमै हाई हुन्छ, किनभने घरमा त्यति फेसिलिटीहरू हुँदैन जसले गर्दाखेरि कम्प्लिकेसनहरू बच्चाको म्यानेज गर्न सकौँ। सो हस्पिटलहरू भन्दा पनि कतिपय इन्स्टिट्युसनहरूमा होइन, हेल्थ पोस्टहरूमा, बर्थिङ सेन्टर्सहरूमा होइन फ्री छ कि। तिमीले पत्याउँछौ, सी सेक्सन समेत कतिपय ठाउँमा गभर्मेन्टले फ्रीमा दिने गरेको छ कि। सी सेक्सन पनि कतिपय ठाउँमा फ्रीमा दिने गरेको छ। अझै प्राइभेट हेल्थ फेसिलिटीमा पनि इन्सुरेन्स मार्फत डेलिभरी फ्री छ कि कति ठाउँमा, बुझ्यौ? र पब्लिक इन्स्टिट्युसन त पब्लिक इन्स्टिट्युसन भइ नै हाल्यो। सो सरकारले फ्रीमा डेलिभरी 100% फ्रीमा है, 100% फ्रीमा, यो होइन कि यसको लागि पैसा चाहियो त्यसको लागि पैसा चाहियो, 100% फ्रीमा गभर्मेन्टले सर्भिस प्रोभाइड गर्दैछ, सी सेक्सन पनि गर्दैछ। किनभने घरमा गरेको भए धेरै चान्स हुन्छ कि बच्चा मर्ने, मदरको कम्प्लिकेसन म्यानेज गर्न नसक्ने, प्लस इन्फेक्सन सर्ने डर, त्यो अम्लाइकल कर्ड काटिरहेछ भने के कुराले काटिरहेछ त्यसको समस्या, त्यहाँ सेप्सिस हुनसक्छ त्यसको समस्या, डिफ्रेन्ट प्रब्लमहरू छ है। र अर्को हेर है त, अर्को के पनि गरेको छ भन्दाखेरि ल तिम्रो घर नजिकै छ भने त तिमीले त्यो सुविधा युज गर्यौ, तर कसैको घर अलिकति टाढा छ भने त्यो त जान पर्यो नि त त्यहाँ। त्यसपछि त्यसको लागि के चाहियो? ट्रान्सपोर्टेसन। त्यसको लागि के चाहियो? ट्रान्सपोर्टेसन। अब हेर, ट्रान्सपोर्टेसन त फ्री छैन यहाँ। जस्तो तिमीलाई एक ठाउँबाट अर्को ठाउँ जान बस, ट्रक, जेसमा त होइन, कार, केही न केही तेल त खर्च हुन्छ, त्यसको लागि केही न केही त पैसा तिर्न पर्यो। सरकारले त्यसको लागि पनि के गरिदिएको छ भन्दाखेरि, हाम्रो गभर्मेन्टले त्यसको लागि पनि के गरेको छ भन्दाखेरि वेमेनलाई ठ्याक्कै डेलिभरी पछि, वुमेनलाई डेलिभरी पछि थोरै क्यास दिन्छ कि, थोरै क्यास दिन्छ होइन, ताकि त्यसले आफ्नो ट्राभलको कुरालाई त्यो गर्न सकोस् कि। ट्राभल एलाउन्स भनिन्छ क्या अरे, ट्राभल अलाउएन्स भनिन्छ होइन। यसमा के हुन्छ भन्दाखेरि होइन, यदि तिमी माउन्टेन रिजनमा छौ भने, तिमी माउन्टेन रिजनमा छौ भने तिम्रो लागि छुट्टै पैसा छ, तिमी यदि हिल्ली रिजनमा छौ भने तिम्रो लागि छुट्टै पैसा छ, र तिमी तराई रिजनमा छौ भने तिम्रो लागि छुट्टै पैसा छ। हेर, पहिला के थियो भन्दाखेरि होइन, पहिला के थियो भन्दाखेरि तराईमा 500, तराईमा 500, हिल्लीमा 1000 र माउन्टेनमा 1500 दिन्थ्यो होइन। तर अहिले नयाँ अपडेटेडले के भन्दैछ भन्दाखेरि, नयाँ अपडेटेडले के भन्दैछ भन्दाखेरि होइन, 3000 गरिदिएको छ यसलाई, 1500लाई 3000 बनाइदिएको छ, 1000लाई 2000 बनाइदिएको छ र 500लाई चाहिँ 1000 बनाइदिएको छ भन्दैछ कि। सो तिमीले जुन प्रोभिन्सको इक्जाम दिँदैछौ नि, त्यसको एकचोटि आफै हेर होइन, त्यहाँ अपडेट भएको छ कि नै। तर गभर्मेन्टले अब के प्लान गर्दैछ भन्दाखेरि टु यो टु यो, यो टु यो है त। अब तिमीहरूले भन्लाउ, सर, ट्रान्सपोर्टेसन तराईमा सस्तो किन, माउन्टेनमा सस्तो महँगो किन भन्दाखेरि, धेरै पैसा किन दियो भन्दाखेरि, हेर, त्यहाँको ल्यान्ड जियोग्राफी डिफ्रेन्ट छ, त्यहाँको प्रब्लमहरू डिफ्रेन्ट छ, त्यहाँको कस्ट डिफ्रेन्ट छ। सो त्यही भएर प्राइस पनि त्यहाँको डिफ्रेन्स भएको हो है त। ल, यति भनेपछि अर्को हाम्रो गभर्मेन्टले के पनि गरेको छ भन्दाखेरि होइन, एएनसी इन्सेन्टिभ्स के, एएनसीमा इन्सेन्टिभ्स दिन्छ के। भन्न के खोज्या भन्दाखेरि होइन, तिमीलाई थाहा छ, यदि तिमीले प्रपरली आफ्नो एएनसी भिजिटहरू कम्प्लिट गर्दैछौ भने, तिमीले आफ्नो प्रपरली एएनसी भिजिटहरू कम्प्लिट गर्दैछौ भने सरकारले तिमीलाई नेपाली रुपिज 800 दिन्छ कि। 800 रुपिज गभर्मेन्टले प्रोभाइड गरिदिन्छ होइन, ताकि उसलाई केही न केही थोरै सजिलो होस् भनेर है। त्यसपछि डी नम्बर, डी नम्बरमा के गरेको छ भन्दाखेरि न्यानो झोला कार्यक्रम है। न्यानो झोला कार्यक्रम, यसमा के छ भन्दाखेरि होइन, एउटा ब्याग दिन्छ कि, एउटा वार्म ब्याग दिन्छ होइन। वार्म ब्यागमा के हुन्छ भन्दाखेरि कपडाहरू हुन्छ कि, क्लथ्सहरू हुने होइन। न्यानो झोला, झोलामा के हुन, न्यानो न्यानो लुगाहरू त होला नि होइन। For both mother and newborn, for both mother and newborn। मलाई तिमीहरू यो भनिदेऊ न, मलाई तिमीहरू यो भनिदेऊ न, यो न्यानो झोलाले गर्दाखेरि हामीले मुख्य रूपमा कुन समस्यालाई हल गर्छौँ? न्यानो झोलाले कुन प्रब्लमलाई ट्रिटमेन्ट गर्न हेल्प गर्छ? मलाई छिटो भनिदेऊ त, न्यानो झोलाले कुन चाहिँ
हाइपोथर्मिया।
हाइपोथर्मिया अफ के?
हाइपोथर्मिया।
कसको?
न्युबर्न।
ल त।
न्युबर्न।
बच्चाको लागि चाहिँ हाइपोथर्मिया, बच्चाको लागि चाहिँ हाइपोथर्मिया र मदरलाई चाहिँ कोल्डबाट बचाउन हेल्प गर्छ भन्न खोजेँ है त। सो हाइपोथर्मिया फर त्यो न्यु बर्न लेख है त। हाइपोथर्मिया दुइटैले पनि हुनसक्छ नि त, तर बढी चान्स केमा हुन्छ भन्दाखेरि बच्चामा हुन्छ। यो कमन सेन्स हो, त्यस्तो गाह्रो केही पनि छैन है त। ल, यति भनेपछि होइन, मलाई जहाँसम्म लाग्छ आमा सुरक्षा प्रोग्राममा यति नै छ है। आमा सुरक्षा प्रोग्राममा यति नै छ है। ल, अब हामी केमा जाउँ भन्दाखेरि होइन, अब हामी केमा जाउँ भन्दाखेरि न्युट्रिसनवाला कुरा है। अब यसमा के हुन्छ भन्दाखेरि होइन, यसमा चाहिँ के गरे भन्दाखेरि नयाँ इन्सेन्टिभ्सहरू यसमा के गरेको छ भन्दाखेरि होइन, पहिला पहिला के गर्थ्यो भन्दाखेरि, पहिला पहिला के गर्थ्यो भन्दाखेरि iron and folic acid distribution गराउँथ्यो कि, फोलिक एसिड डिस्ट्रिब्युसन गराउँथ्यो होइन। त्यो आइरन चक्की र फोलिक एसिड दिन्थ्यो कि मात्रै। तर अहिले के गरिदिएको छ भन्दाखेरि, अहिले के गरिदिएको छ भन्दाखेरि यो हटाएर एमएमएसको कुरा ल्याइदिएछ कि, यो हटाएर एमएमएसको कुरा ल्याइदिएछ। यो भने के हो भन्दाखेरि, यो भनेको चाहिँ के हो भन्दाखेरि multiple micro nutrient supplementation, micro multinutrient supplementation। ठ्याक्क यो सायद लास्ट इयरै सुरु गरे जस्तो मलाई लाग्छ है। यो लास्ट इयर नै सुरु गरे हो है। यसमा के हुन्छ भन्दाखेरि होइन, यसमा के हुन्छ भन्दाखेरि पहिला जुन हाम्रो गभर्मेन्टले आइरन र फोलिक एसिड मात्र दिन्थ्यो नि, अब त्यो हटाएर 15वटा एसेन्सियल, 15वटा एसेन्सियल, 15वटा एसेन्सियल भिटामिन्सहरू, भिटामिन्स अनि मिनरल्सहरू प्रोभाइड गर्छ। 15वटा इम्पोर्टेन्ट मिनरल्स र भिटामिन्सहरू प्रोभाइड गर्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि होइन, 15वटा मिनरल एन्ड भिटामिन्स प्रोभाइड गर्छ होइन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि बच्चालाई यसो छ कि वुमेनलाई आइरन र फोलिक एसिडको मात्र कमी त नहोला, किनभने त्यो टाइममा तिम्रो बडी नै धेरै डिमान्ड गर्छ। सो 15वटा सुपर भिटामिन भनिन्छ है, खासमा त्यसलाई सुपर भिटामिन भनिन्छ होइन। सो 15वटा एसेन्सियल मिनरल्सहरू त्यसको मिक्सचरलाई सप्लाई गर्छ। अब हेर है, हाम्रो गभर्मेन्टले यो प्लान गर्दैछ होइन, तर ल्याएको छैन है अझै। हाम्रो गभर्मेन्टले यो प्लान गर्दैछ त अहिलेसम्म ल्याएको छैन जस्तो मलाई लाग्छ। तिमीहरूकोमा आइसकेको छ भने मलाई भन है। तिमीहरूले कसैले यो सुनेको छौ? यो शब्द कसैले सुनेको छौ? कार्बिटोसिन सुनेको छौ कसैले तिमीहरूले? छ भने त भन त मलाई। कार्बिटोसिन कसैले सुनेको छौ?
छैन सर।
ल है त, अरू कसैले भन त मलाई, कार्बिटोसिन को कोले सुनेको छ?
सर, सुन्नु न, एक नम्बरको चाहिँ सेफ मदरहुड भयो, अनि यो दुई नम्बरको चाहिँ के लेख्नु भएको थियो हजुरले?
मैले के लेखेको थिएँ? न्यू इन्सेन्टिभ्सहरू, नयाँ नयाँ इन्सेन्टिभ्सहरू हाम्रो सरकारले के गर्दैछ भन्दाखेरि न्यू इन्सेन्टिभ्स।
मैले बुझ्दिनँ।
ल न ए मैले हाफ लेखेर बोलेर छोडिदिन्छु कि कहिलेकाहीँ। सो इन्सेन्टिभ्स भनेको नयाँ नयाँ के चाहिँ गर्दैछ कि हाम्रो सरकारले भन्न खोजेको कि। अब पहिलाको जस्तो हेर, पहिला जस्तो भएको भए मैले न्युट्रिसन लेखिदिन्थेँ होइन, तर न्युट्रिसन लेख्दिनँ अब, किनभने अब एमएमएसको कुरा लेख्नुपर्छ कि। ल, कसैले सुनेको छैन है भनेपछि कार्बिटोसिन कसैले सुनेको छैन। ल गुडै, खुसी लाग्यो मलाई। तिमीहरूले यो भन्देऊ न, मलाई तिमीहरूले यो भन्देऊ न, डेलिभरी पछि सबैभन्दा बढी मेटर्नल डेथ हुने कारण के हो? डेलिभरी पछि सबैभन्दा धेरै मेटर्नल डेथ हुने कारण के हो?
पिपिएच।
के हो पिपिएच भने? के हो पिपिएच? के हो पिपिएच भने?
पोस्टपार्टम हेमोरेज।
ल गुडै त। सो पिपिएच हो है। अब यो कार्बिटोसिनले के गर्छ भन्दाखेरि होइन, कार्बिटोसिनले के गर्छ भन्दाखेरि प्रिभेन्ट्स पोस्टपार्टम हेमरेज, जुन हाम्रो मुख्य समस्या थियो नि पोस्टपार्टम हेमरेज, त्यसलाई सबसाइड गर्न यसले हेल्प गर्छ, जुन चाहिँ one of the most leading cause हो, जुन चाहिँ one of the most leading cause of maternal death। साँच्ची के भन्छ, हाम्रो मेटर्नल मोर्टालिटी रेट कति हो अहिले रे? हाम्रो मेटर्नल मोर्टालिटी रेट अहिले कति हो रे? त्यो भन त मलाई पहिला।
151 हो कि?
र एसडिजी बाई 2030मा सस्टेनेबल डेभलपमेन्ट गोलको अनुसार 2030सम्म हामी कति पुग्ने टार्गेट गरे? हामीले कति टार्गेट पुग्ने टार्गेट गरेका छौँ?
Less than 70.
ल ठिक छ है त।
71।
70 नै हो है। अहिले चाहिँ 151, त्यतिखेर चाहिँ 70। ल, सो अब के कुरा आयो भन्दाखेरि एउटा नयाँ के पनि छ भन्दाखेरि डिजिटलाइज्ड मदरहुड मेथड। यो कतिजनाले सुनेको छ? डिजिटलाइज मदरहुड मेथड कतिजनाले सुन्नु भएको छ भन्नु त मलाई। डिजिटलाइज्ड मदरहुड मेथड कतिजनाले सुन्नु भएको छ? डिजिटलाइज्ड मदरहुड मेथड कतिजनाले सुन्नु भएको छ? छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस्। छैन सुनेको सर। ल।
छैन सर सुनेको।
ल, यसमा के गर्यो भन्दाखेरि होइन, अझै एउटा हाम्रो ठाउँ छ कि नेपालमा कपिलवस्तु भन्ने होइन, कपिलवस्तुमा चाहिँ यो लागिसक्यो है। के गरेको छ भन्दाखेरि होइन, ठ्याक्कै म त्यसलाई कसरी बुझाउँ यार, ल है त, कपिलवस्तु जस्तो ठाउँमा यसले इम्प्लिमेन्ट गरिसकेको छैन। यसमा के गरेको छ भन्दाखेरि एएनसी भिजिटहरू के गर्छ भन्दाखेरि डिजिटलाइज गरिदिन्छ कि। भन्न के खोजेँ भन्दाखेरि होइन, तिमी एउटा फिमेल, एज अ फिमेल होइन, तिमी आयौ होइन, एउटा एएनसी भिजिट गर्यौ, सेकेन्ड पनि गर्यौ, तर थर्ड गरेनौ कि भने तिमीलाई डिजिटल रूपमा त्यो कुरा रेकर्ड भइरहेको हुन्छ। हेर, फर्स्टमा आयो तिमी, सेकेन्डमा आयो, थर्डमा आएन भने तिमीलाई त्यो इन्स्टिट्युसनले सम्पर्क गर्छ, हजुर किन आउनु भएन त। हजुरको जुन तिम्रो जुन डेटा छ नि, डेटा त्यो मेन्टेन भइरहेको हुन्छ कि। कसरी मेन्टेन हुन्छ भन्दाखेरि डिजिटली मेन्टेन भइरहेको हुन्छ कि। डिजिटल भन्न खोजाए अनलाइन मेन्टेन भइरहेको हुन्छ र कसैलाई केही प्रब्लम भयो भने तिमीले ठ्याक्क एएनसी गरेको छौ कि नै त्यो सब चेक एन्ड ब्यालेन्स भइरहेको हुन्छ।
होइन पढ्नको लागि।
को हो उहाँ? ल है त, अब कम्युनिटी सपोर्ट है।
सानो बनाएको। क्यामेरा अन छ।
ल है त, अब हामी के जाउँ, कहाँ जाउँ भन्दाखेरि कम्युनिटी बेस्ड सपोर्ट है। गभर्मेन्टले कम्युनिटी लेभलमा चाहिँ कसरी हेल्प गर्दैछ, गभर्मेन्टले चाहिँ कम्युनिटी लेभलमा चाहिँ कसरी हेल्प गर्दैछ भनेर।
तिमीहरूले यो चाहिँ आउनै पर्छ है, यो चाहिँ तिमीहरूले आउनै पर्छ। ल, कञ्चन बहिनी बोल त, कञ्चन बहिनी बोल त। क्लासमा छौ कञ्चन बहिनी? सीता बहिनी बोलिहाल, सीता बहिनी बोलिहाल त छिटो। सीता बहिनी क्लासमै छौ? सीता यादव क्लासमै छौ?
हजुर सर, भन्नु न सर।
ए ओके ओके, ल सुन, तिमीलाई एफसिएचबीको बारेमा के थाहा छ भन्नु त मलाई। एफसिएचबीको बारेमा के थाहा छ भन्दैन मलाई खालि यति।
एफसिएच को बारेमा?
अँ, भी भी पनि एफसिएचबी।
फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर भयो होइन?
पहिला फुल फर्म के हो त्यो भन।
त्यसमा आउँछ।
फुल फर्म के हो त्यो भन पहिला।
हजुर।
सरी, फुल फर्म के हो त्यो भन पहिला।
Female community health volunteer.
Okay, अनि?
नेपाल। त्यसमा खोपहरू दिन्छ नि, गर्न सहयोग गर्छ, गर्भवती महिलाहरूलाई हेरचाह गर्छ, फ्यामिली प्लानिङहरूको बारेमा जानकारी दिन्छ।
मलाई तिमी यो भनिदेऊ कि यो एफसिएचबीहरूले कसरी चाहिँ मेटर्नल मोर्टालिटी रेट घटाउन मद्दत पुर्याउँछ, त्यो भनिदेऊ त मलाई लजिक लगाएर।
न्युट्रिसनको बारेमा। ट्रेनिङ।
ल ठिक छ बहिनी, केही छैन, नो वरिज। एलिसा बहिनी बोल त, एलिसा A06। ल सीता बहिनी माइक बन्द गर्दा हुन्छ है, thank you. ल एलिसा A06।
Hello.
Hello.
हजुर सर।
ए आयो, ल ठिक छ। मलाई यो भन्देऊ न नि, एफसिएचबीले चाहिँ कसरी त्यो हेल्प गर्छ होला मेटर्नल मोर्टालिटी रेट कन्ट्रोल गर्न?
एफसिएचबी भनेको चाहिँ कम्युनिटी हेल्थ वर्करहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जुकाको औषधिहरू, त्यहाँदेखि लिएर इम्युनाइजेसन, एमसिएच, मेटर्नल चाइल्ड हेल्थको बारेमा काउन्सिलिङहरू गर्ने।
ए एकछिन एकछिन रुक रुक, जुकाको औषधि दिएर मेटर्नल मोर्टालिटी रेट कसरी कन्ट्रोल भइरहेछ?
होइन, मतलब मतलब मेटर्नल
उहाँको काम भयो त्यो मैले बुझेँ, मैले उहाँको काम हो त्यो मैले बुझेँ होइन। मलाई एफसिएचबीले चाहिँ कसरी मेटर्नल मोर्टालिटी रेट घटाउन मद्दत पुर्याउँछ त्यति भनिदेऊ कि।
हजुर। उहाँहरूले त मेन चाहिँ अब सेफ डेलिभरी, नेचुरल भनौँ न।
उहाँहरूले डेलिभरी गराउने हो र?
गर्नुहुन्न? ए, के थाहा त, गर्नुहुन्न पो, गर्नुहुन्छ सायद त।
तिमीले मलाई मसँग बोल्दैछौ कि अरूसँग बोल्दैछौ?
सर, म गएको।
अर्कोसँग गफ हाने जस्तो छ है। ल दिपमाला चौधरी बोल त, दिपमाला चौधरी बोल त। छिटो छिटो पनि बोलिहाल, छिटो छिटो पनि बोलिहाल है। मिल्दैन भने मिल्दैन, आउँदैन भने आउँदैन, सिधा कुरा। दिपमाला चौधरी बोल्न मिल्छ भने बोलिहाल, नभए छिटो मलाई मेसेज चाहियो है।
लक्ष्मी खड्का बोल्न मिल्छ? लक्ष्मी खड्का बोल्न मिल्छ? लक्ष्मी खड्का बोल्न मिल्छ? ल रियलमी तिमी बोल त भाइ, रियलमी तिमी बोल त। रियलमी के छ? RM something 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 511। Lakshmi Khadka बोल्न मिल्छ? एलिना बोल त तिमी, एलिना बोल त छिटो। एलिना क्लास।
हजुर सर।
ल नानी, तिमीले कसरी मिल्छ भन्यौ रे?
महिला स्वयंसेविका दिदीहरूले चाहिँ आफू समुदायमै रहेको हुनाले चाहिँ उहाँहरूले सुत्केरी हुनको लागि हस्पिटल रेफर गर्नुहुन्छ। अनि पिएनसी सुत्केरी भयो कि भइसक्यो, डेलिभरी भइसकेपछि चाहिँ पिएनसीको लागि हेल्थ पोस्टमा रेफर गर्नुहुन्छ अथवा उहाँहरू पनि भेट्न जानुहुन्छ। त्यसरी चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। अनि बच्चाहरूलाई पनि हेर्नुहुन्छ नि त, फर्स्ट भिजिट उहाँको हुन्छ, अनि त्यसरी नै सहयोग हुन्छ।
एकछिन एकछिन होइन, तिमीले मलाई पोइन्टहरू भन त, के के भन्यौ रे? ठ्याक्क मलाई पोइन्ट भन त, कसरी मद्दत पुर्याउँछ रे?
एउटा फर्स्ट चाहिँ डेलिभरीको लागि चाहिँ हस्पिटल रेफर गर्नुहुन्छ, हस्पिटल जानको लागि इन्करेज गर्नुहुन्छ।
ल रिफर, ल ठिक छ, अर्को?
अनि त्यसपछि हस्पिटलबाट आइसकेपछि चाहिँ पिएनसीको लागि भिजिट, पिएनसी भिजिट गरेर अनि पिएनसी भिजिटको लागि पनि रेफर गर्नुहुन्छ, स्वास्थ्य संस्थामा इन्फर्म गर्नुहुन्छ। अनि न्यु वानको चाहिँ फर्स्ट भिजिट उहाँहरूको हुनाले चाहिँ बच्चा कस्तो छ के छ भनेर चाहिँ उहाँहरूले नै हेल्थ पोस्टमा स्वास्थ्य कर्मीलाई चाहिँ खबर गरेर चाहिँ सहयोग गर्नुहुन्छ अथवा।
एकछिन रुक है, न्यु बर्नको यहाँ कुरा आउँदैन है। सुन सुन सुन, यहाँ न्यु बर्नको कुरा आउँदैन।
न्यु बर्नको।
न्यु बर्नको कुरा किन आउँदैन भन्दाखेरि नानी, सुन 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 सुन, ल ठिक छ, ठिक छ, भयो भयो नानी, thank you thank you, mic बन्द गर है त। यहाँ न्यु बर्नको कुरा आउँदैन। ल, न्यु बर्नको कुरा किन आउँदैन भन्दाखेरि अहिले हामी म्याटर्नल हेल्थसँग सम्बन्धित छौँ है, त्यही भएर न्यु बर्नको कुरा खासै हामी नगरौँ है। अब यहाँ हेर, तिमीले जुन रिफर गर भन्यौ नि कि हामीले रिफर गरिदिन्छौँ उहाँलाई हस्पिटलमा डेलिभरी गरा भनेर होइन, त्यो त एउटा पोइन्ट छ होइन, तर हामीले अझै एफसिएचबीहरूले के गरिदिन्छ भन्दाखेरि होइन, एफसिएचबीहरूले, हेर सुन है, ध्यानले बुझ है, एफसिएचबीहरूले के गरिदिन्छ भन्दाखेरि होइन, उहाँहरूले एएनसी भिजिटकै लागि मोटिभेट गरिदिन्छ कि, उहाँहरूले एएनसी भिजिटकै लागि मोटिभेट गरिदिनुहुन्छ होइन, एजुकेट गरिदिनुहुन्छ होइन, काउन्सिल गरिदिनुहुन्छ होइन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँ फिमेलहरू एएनसी भिजिट आफ्नो कन्टिन्यू गर्नुहुन्छ कि। अब एएनसी भिजिट कन्टिन्यू गरेपछि के भयो भन्दाखेरि different kind of problems, different kind of problems, जस्तै बच्चाको कुनै एबनर्मालिटी छ भने, जेस्टेसनल डायबिटिज मेलाइटस, हाइपरटेन्सन छ भने, यस्ता कतिपय रोगहरू होइन पत्ता लाग्न सक्छ कि। सो तिमी प्रेग्नेन्सीमा त पछि जाऊ, उहाँले त ड्युरिङ the pregnancy delivery भएपछिको कुरा त छँदैछ कि, तर उहाँले during the time of pregnancy नै धेरै हेल्प गरिदिनुहुन्छ कि। एक अर्को एकजना अघि बहिनीले भन्नुभएको थियो distribution of iron and folic acid है, यो पनि हुन्छ है। अर्को अझै खतरा कुरा उहाँले के गरिदिनुहुन्छ भन्दाखेरि होइन, उहाँले अझै खतरा कुरा के गरिदिनुहुन्छ भन्दाखेरि कुनै पनि फिमेलमा उहाँले अलिकति डेन्जर साइन देखियो भने, उहाँलाई अलिकति डेन्जर साइन देखियो भने, जस्तो कुनै पनि फिमेलको मल्टिपल प्रेग्नेन्सी हुनसक्छ जस्तो लाग्यो उहाँलाई, मल्टिपल प्रेग्नेन्सीको चान्सहरू छ जस्तो लाग्यो भने, उहाँलाई डेन्जर साइन भनेको उहाँकोमा अलिकति सिरियस हुनसक्छ जस्तो लाग्यो भने उहाँले कन्सर्न्ड अथोरिटीलाई पनि जानकारी दिनुहुन्छ, मतलब त्यहाँको हेल्थ पोस्टलाई पनि जानकारी दिनुहुन्छ, प्लस उहाँले त्यो फिमेललाई पनि जानकारी दिनुहुन्छ। जसले गर्दाखेरि अल्टिमेटली के भयो भन्दाखेरि होइन, दुई लेभलमा प्रिभेन्सन भयो कि।
र इफ त्यस्तो केही प्रब्लम छ भने उहाँले पहिल्यैदेखि प्रिपेयर गरिदिइराख्नुहुन्छ। उहाँले पहिल्यैदेखि प्रिपेयर गरिदिइराख्नुहुन्छ त र तँलाई यस्तो, हजुरलाई यस्तो प्रब्लम आयो भने त तिमी कहाँ जानुपर्छ जस्तो कुराहरू पहिल्यै एवेर गराइदिनु भयो, गराइदिनुहुन्छ कि उहाँले। सो यो कुराहरू धेरै इम्पोर्टेन्ट हुन्छ है। Main one of the must भनेको तिमीले एएनसी भिजिटको कुरा गर्नै पर्छ है, किनभने प्रेग्नेन्सी भएको थाहा पाउने बित्तिकै उहाँहरूले प्रिफर त्यो गरिदिनुहुन्छ कि। र अरू थुप्रै कुरा भए पनि मेन कुरा यिनीहरू नै हुन् है त। सो एफसिएचबीको बारेमा हेर है। एफसिएचबीको बारेमा तिमीलाई छुट्टै एउटा सर्ट नोट पनि आउन सक्छ होइन। सो यसको लागि चाहिँ अलिकति राम्ररी नै पढ है। र नेपालमा अहिले हाल 50,000भन्दा प्लस छ है। एफसिएचबीको सङ्ख्या हालमा 50,000भन्दा प्लस छ है त। ल हेर्नुहोस् है त, कम्युनिटी लेभलमा हाम्रो गभर्मेन्टले त्यो गरेको छ। अर्को के पनि गरेको छ भन्दाखेरि, अर्को के पनि गर्नुभएको भन्दाखेरि रुरल अल्ट्रासाउन्ड प्रोग्राम। यसमा के गर्छ भन्दाखेरि, यसमा चाहिँ के गर्छ भन्दाखेरि होइन, कतिपय प्रेग्नेन्सी केसहरू होइन, अल्ट्रासाउन्ड गराएपछि मात्र थाहा हुन्छ कम्प्लिकेसनहरू के त्यसको। सो रिमोट एरियाजहरूमा, अलिकति पिछडिएको क्षेत्रमा यो फेसिलिटीहरू एभाइलेबल नहुन सक्छ कि। सो अब सरकारले के गर्दैछ भन्दाखेरि रुरल अल्ट्रासाउन्ड प्रोग्राम मार्फत लोकल हेल्थ पोस्टहरूमा अलिकति छिटो डिटेक्सन के, early detection of complications like breech presentation जस्तो माल प्रेजेन्टेसनहरू। के भन्न खोजेँ भन्दाखेरि बच्चाको पोजिसन नर्मल छ कि नै, ट्विन्स छ कि नै, यस्तो यस्तो सिम्पल सिम्पल कुराहरू के अझै देखाउँछ नि त्यसले। अरू कुनै कम्प्लिकेसनहरू छ कि नै, त्यो पनि अल्ट्रासाउन्डले देखाउँछ नि त। सो त्यहाँबाट मद्दत पुर्याउने हो। र अन्तिम कुरा र मोस्ट इम्पोर्टेन्ट कुरा, अन्तिम कुरा र मोस्ट इम्पोर्टेन्ट कुरा, तिमीहरूले यसको बारेमा भुल्नै पाउँदैनौ, बिर्सिनै पाउँदैन है। Safe abortion services, safe abortion services. मलाई तिमीहरूले यो भन्देऊ न, मलाई तिमीहरूले यो भन्देऊ न, नेपालमा कति टाइमसम्म निशुल्क गरिन्छ युसी? गभर्मेन्ट मार्फत छ भने त निशुल्क हो है। गभर्मेन्टवाला प्रोग्राम मार्फत छ भने निशुल्क हो है त। अथवा भयो भने पनि 30 रुपियाँ 40 रुपियाँ हुन्छ होइन, त्यो लगभग नेग्लिजिबल हो कि। 30-40 रुपियाँमा तिमीले युएसजी गरिदिरहेछ भने त नर्मल हो है। ल मलाई तिमी के कुरा भन भन्दाखेरि नेपालमा एबोर्सन चाहिँ कहिलेसम्म गर्न मिल्छ? एफसिएचबीको फेसिलिटिज डिफ्रेन्ट प्लेसमा डिफ्रेन्ट हुन्छ सर। डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट फेसिलिटी भन्दा पनि, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट फेसिलिटी भन्दा पनि यस्तो छ कि अब त्यहाँको लोकल गभर्मेन्टले, त्यहाँको लोकल सरकारले अब कतिको भत्ता दिइरहेछ, कतिको उहाँलाई त्यो दिइरहेछ, त्यो कुराहरू फरक पर्छ कि। अब जस्तो अब मेरो जस्तो सपोज मेरो बानेश्वरमा यो छ भने तिम्रो गाउँमा त्यो नहुन सक्छ कि। तिम्रो लोकल लोकल लेभलमा कतिको त्यो दिइरहेछ होइन, त्यो कुरा पनि फरक पार्छ है त। सबैले रङ लेखिरहेछ है, सबैले रङ लेखिरहेछ है। जो जसले 12 विक्स लेखिरहेछ सर, मेन कुरा चाहिँ उनीहरूले प्रेग्नेन्ट भएको थाहा पाउने बित्तिकै रेकर्डिङ गर्नुपर्ने हुन्छ र स्वास्थ्य संस्था पठाउँछ, जसले गर्दा अर्ली डायग्नोसिस र फोलिक एसिड स्टार्ट हुन्छ। अनि अर्को कुरा भनेको मातृ सुरक्षाको लागि सुरक्षा चक्की भनेर मिसोप्रोस्टोल दिइन्छ, जसले गर्दा होम डेलिभरी भइहाल्यो भने पनि पिपिएच रोक्छ। त्यही नै हो, मैले पनि त्यही भन्न खोजेको है त अघि माथि। ल है त, अझै राइट एन्सर आएको छैन है। जो जसले मैले हेर, मैले यो सोधेको छैन तिमीलाई। ओके, बल्ल आयो है। फुलमाया बहिनी बोल्न मिल्छ तिमी? फुलमाया बहिनी बोल्न मिल्छ तिमी? फुलमाया रावल। नो सर, ओके छ त। ल ल है त, म तिमीलाई राइट एन्सर दिन्छु है। राइट एन्सर के हो भन्दाखेरि म्याक्सिमममा 28 विक्स हो होइन। तर मलाई कसैले यो भन्दै भने 28 विक नै किन हो, 27 विक किन भएन, 26 विक किन भएन, 29 विक किन भएन, अथवा 20 विक्स किन भएन, 28 विक्स नै किन हो?
ल गुड है त, भाइबिलिटी कुरा आउँछ है। यहाँ हेर्नुहोस् है, नर्मली होइन एबोर्सन भनेको 3 मन्थ्स भनेको 12 विक्स, 12 विक्समा होइन नो क्वेसन आस्क्ड पोलिसी छ के। नो क्वेसन आस्क्ड मतलब म फिमेल छु, म प्रेग्नेन्ट छु भने म त्यहाँ इन्स्टिट्युसनहरूमा गएर मलाई बच्चा खसाल्नु पर्यो, मलाई एबोर्सन गर्नु पर्यो भने 12 विकसम्म कसैले तिमीलाई केही क्वेसन सोध्दैन के, मजाले तिमीले बच्चा एबोर्ट गराउन पाउँछौ। तर 28 विकसम्म मिल्छ होइन, 28 विकसम्म मिल्छ होइन, तर स्पेसल केसेसमा, तर स्पेसियल केसेसमा। अब त्यो स्पेसल केसहरू के के होला, त्यो स्पेसल केसहरू के के होला, मलाई चार पाँचवटा भन्नु त छिटो छिटो। त्यो चाहिँ तिमीहरूले थाहा हुनुपर्छ है। तिमीलाई सोध्छ कि झ्याप्पै आइदियो भने कोही दिन एमसिक्यूमा फस्लौ के। एउटा त रेप हो है, एउटा चाहिँ रेप हो, अर्को? ल है त, धेरै एन्सर आयो, धेरैले प्रायःले राइट नै भन्नुभएको छ है, प्रायःले राइट नै भन्नुभएको छ। अब म बस फर्मल तरिकाले लेखिदिन्छु मात्रै है। सो के के केसमा भन्दाखेरि रेपको केसमा अथवा इन्सेस्टको केसमा है। अर्को के छ भन्दाखेरि यदि प्रेग्नेन्सीले गर्दाखेरि रिस्क अफ वुमेन्स लाइफ भयो भने, यदि वुमेनको लाइफमा रिस्क भयो भने त्यो केसमा है। अर्को थर्ड भनेको चाहिँ के हुन सक्छ भन्दाखेरि कहिलेकाहीँ होइन फिजिकल अथवा मेन्टल हेल्थ के, फिजिकल अथवा फिमेलको मेन्टल हेल्थ प्रब्लम के, फिजिकल अथवा मेन्टल हेल्थ प्रब्लम हुनसक्छ, त्यो केसमा पनि हामीले त्यो गर्न पाउँछौँ है। प्लस अर्को के पनि हुनसक्छ भन्दाखेरि सिभियर फिटल इम्पेयरमेन्ट, मतलब एकदमै डेन्जर खाले कन्जेनाइटल डिफेक्टहरू, त्यस्तो केसमा पनि गर्न मिल्छ है त। सो यी केसहरूमा चाहिँ मिल्छ, यो चाहिँ तिमीहरूले आउनुपर्छ है। ल हेर, अब सेफ एबोर्सन सर्भिसेसहरूमा के गरियो भन्दाखेरि होइन, के लेखेको छु मैले, सेफ एबोर्सन सर्भिसेसमा के गरियो भन्दाखेरि होइन, डिफरेन्ट के, हेर है, लिगल एन्ड फ्री एक्सेस के भन्न के खोजेँ भन्दाखेरि होइन, सेफ एबोर्सनलाई चाहिँ पहिला के गरियो भन्दाखेरि लिगलाइज गरियो एक, त्यसपछि फ्रीमा एभाइलेबल गरायो कि। हरेक ठाउँमा होइन नि, फेरि हरेक ठाउँमा होइन नि, एट सर्टिफाइड गभर्मेन्ट इन्स्टिट्युट चाहिँ, गभर्मेन्ट हेल्थ इन्स्टिट्युट भनौँ न, अझै राम्रो हेल्थ फेसिलिटी चाहिँ। के गरियो भन्दाखेरि होइन, पहिला त लिगलाइज गरियो त्यसलाई, त्यसपछि फ्रीमा सर्भिसहरू दिन थाल्यो कि। किनभने थाहा छ तिमीहरूलाई किन फ्रीमा दियो? किनभने फिमेलहरू अझै त्यो जसको बिहे भएको हुँदैन अथवा जो डिभोर्स्ड हुन्छ होइन, उहाँहरूको केसमा के भइरहेको थियो भन्दाखेरि उहाँहरूले रङ मान्छेको कन्ट्याक्टमा गइरहेको थियो कि मैले अपरेसन गरिदिनुहोस् भनेर होइन, निको पारिदिनुहोस् भनेर जाने, बच्चा खसाल्ने भनेर जाने, तर उनीहरूले अपरेसन जे पाए त्यही तरिकाले गरिदिने, धेरै पैसा लिइदिने, फिमेललाई मारिदिने, मतलब मारिदिने इन the sense कि कम्प्लिकेसन हुन्छ अनि फिमेल मरेर जान्छ कि। सो धेरै पैसाको लागि मात्र धेरै प्रब्लम भयो कि। सो गभर्मेन्टले लिगलाइज गरेको कि त्यसलाई, नभए चोरी लुकी होइन, धेरै गाइनिकोलोजिस्टहरूले चाहिँ गरिदिन्थ्यो कि के अपरेसन। सो त्यो कुराहरू प्रिभेन्ट गर्नको लागि तिमीहरूले अझै मुभीहरूमा हेरेको छौ भने एउटा कार जस्तो, एउटा बस जस्तो हुन्छ, त्यसमा अपरेसन थिएटर जस्तो खोलेको हुन्छ अनि त्यहाँ ठ्याक्कै गरिरहेको हुन्छ कि। तर त्यहीहरू हेरेर, त्यही देखेर गभर्मेन्टले के गर्यो भन्दाखेरि यसलाई लिगलाइज गरिदियो हो। अर्को तिमीलाई थाहा छ, अर्को हाम्रो के गर्छ भन्दाखेरि एक्सपान्सन अफ मेडिकल एबोर्सन के। अब यो भन्न के खोज्या हो भन्दाखेरि होइन, गभर्मेन्ट इन्स्टिट्युटहरूमा एबोर्सन पिल्सहरू फ्रीमा दिन्छ कि। एबोर्सन पिल्सहरू दिन थाल्यो फ्रीमा त्यो पनि। अनि यसलाई अलिकति रिचेबल बनायो कि, यसलाई अलिकति रिचेबल बनायो है। प्लस कन्ट्रासेप्टिभ डिभाइसहरू फ्रीमा पाइन्छ, यो तिमीहरूलाई थाहा नै होला है। कन्ट्रासेप्टिभ डिभाइसहरू पनि फ्रीमा पाइन्छ, यो कुरा तिमीहरूलाई थाहा नै होला। सो यति कुरा तिमीहरूले लेखिदियो भने चारवटा क्याटेगोरीमा बब्बाल नम्बर आउँछ है, बब्बाल नम्बर आउँछ है। तिमीहरूले यति कुरामा हेर त, कसैले केही पनि नबुझेको छ अथवा धेरै बुझ्न मन लाग्यो अथवा केही पनि क्वेसन छ भने सोध्न पाउनुभयो। अहिले पनि हुन्छ लुकी लुकी चोरी चोरी। त्यसमा अहिले के के भइरहेछ थाहा छ तिमीलाई? अहिले यस्तो छ कि नानी, अहिले चोरी चोरी लुकीहरू कस्तो केस भइरहेछ भन्दाखेरि हेर, 12 विकसम्म त तिमीले लिगली गराउन पायो नि त, 12 विकसम्म त तिमीले लिगली गराउन पायो नि त हो। सो अहिले चोरी लुकीवाला कुन कुन हुन्छ भन्दाखेरि होइन, 12 विक नाघिसकेको होइन र 28 विकको एगोवाला, योभन्दा पहिलावाला, यो दुइटाको बिचमा जुन छ नि, हामीले मात्र के पढाएको थियौँ, पाँच छवटा केस पढाएको थियौँ होइन, त्यो केसमा गर्न मिल्छ भनेर। तर यो बाहेकवाला चाहिँ धेरै वा धेरै मान्छेहरू यसमै फसिरहेछ कि। जस्तो मैले यो पाँचवटा प्रब्लम बाहेक हेर, यो त लिगल हो नि त, यो पाँचवटा केसमा तिमीले 28 विकसम्म गराउन पाउँछौ नि त। र यो 28 विक नै किन हो भन्दाखेरि, 28 विक नै किन हो भन्दाखेरि हाम्रो नेपाल सरकारले के मानेको छ भन्दाखेरि होइन, 28 विक पछि अथवा 7 महिनापछि जुन हाम्रो फिटस छ नि, फिटस, यो फिटस आफै पनि सर्भाइभ गर्न सक्छ कि, फिटस आफै पनि सर्भाइभ गर्न सक्छ होइन। र तिमीहरूलाई पनि थाहा छ, र तिमीहरूलाई पनि थाहा छ है कि एउटा लिभिङ अर्गानिजमलाई मार्यो भने, एउटा मान्छेलाई तिमीले मार्यो भने तिमीलाई के पनि हुनसक्छ, जेल पनि हुनसक्छ। सो यो पनि लाइफ हो नि त, अब यो पनि बाँच्न सक्छ नि त। सो यसलाई पनि मार्ने अधिकार तिमीसँग छैन है त, त्यो भन्न खोजेँ ल। सेकेन्ड नम्बर देखाइदिनु न सर, के थियो यार, कहाँ गयो? ल हेर है, यसमा मैले स्टार किन हानेको छु भन्दाखेरि यो ठ्याक्क कार्यान्वयनमा अहिलेसम्म आएको छैन है, ठ्याक्क कार्यान्वयनमा अहिलेसम्म आएको छैन। मेफ्टी किट प्राइभेट क्लिनिकबाट दिन मिल्छ? मिल्छ। मेफ्टी किट भनेको तिमीले त्यही भन्न खोजा होइन, त्यो मेडिकल टर्मिनेसन अफ अर्ली प्रेग्नेन्सीको लागि त्यही वाला भन्न खोजा हो कि हो नानी, कि अर्कै भन्न खोजा हो? तिमीले त्यही भन्न खोजा हो कि अर्को वाला भन्न खोजा हो? यदि तिमीले त्यो वाला भन्न खोज्या हो भने तिमीले जहाँसुकैबाट पनि 12 हप्ताभित्र तिमीले लिन पाउँछौ। तिमीले जहाँसुकैबाट पनि तिमीले लिन पाउँछौ है त। मिजोप्रोस्टोल मात्र होइन, मिजोप्रोस्टोल मात्र होइन, मिफिप्रिस्टोन अनि मिजोप्रोस्टोल हुन्छ कि, मिफिप्रिस्टोन र मिजोप्रोस्टोलको कम्बिनेसन जस्तै हुन्छ कि खासमा, बुझ्यौ? मिफिप्रिस्टोन र मिजोप्रोस्टोलको छुट्टा छुट्टै काम हो, त्यसमा भित्र नजा मैले। हजुर सर, मेडिकलबाट दिन मिल्छ कि नै सर? मिल्छ मिल्छ, 12 हप्तासम्म तिमी जहाँबाट पनि किन्न मिल्छ कि, बुझ्यौ? तर अब यस्तो छ कि फेरि नेपाल छ कि, यो पनि प्रब्लम छ कि एउटा नेपाल छ होइन, फेरि त्यो पनि समस्या हो कि नेपालमा सबैको आफ्नै आफ्नै लिङ्क छ, आफ्नै आफ्नै त्यो छ, त्यो धेरै कुरा हुन्छ कि धेरै नाइट ड्युटीमा आउँछन् इन्कम्प्लिट भएर अनि एमबिए गर्नुपर्छ। इन्जेक्सन कार्बोप्रोस्ट नि युज हुन्छ है सर हाम्रो है सर एसपिपिएचमा? हुन्छ हुन्छ हुन्छ। गाह्रो छ कि नेपालमा अलिकति कनेक्सनवाला ठाउँ हो नि त। तिम्रो अलिकति लिङ्क छ भने सक्छौ कि, जे पनि गर्न सक्छौ कि। ल ठिक छ, भन्दै मलाई यति बुझाएको छ। त्यो हुन्छ है, कार्बोप्रोस्ट हुन्छ है। ल ल, भन्दै त मलाई यति बुझ्यो, अगाडि बढ्दा हुन्छ, छिटो भनिहाल त। लिङ्क बिना गाह्रो छ नेपालमा, लिङ्क बिना गाह्रो, त्यही त, लिङ्क बिना गाह्रो छ नेपालमा। यो भन मलाई तिमीहरू, यो बुझ्या छ, अगाडि बढ्दा हुन्छ। हेर है, भेरी भेरी इम्पोर्टेन्ट भन्दैछु म, अहिले पनि भन्दैछु, भेरी भेरी इम्पोर्टेन्ट कुरा थियो है यो। यो म किन यतिमा इम्फेसाइज गरेर यो दुइटा ग्यादर र यसमा किन यति इम्फेसाइज गर्दैछु भन्दाखेरि बबाल इम्पोर्टेन्ट छ यो दुइटै। ल।
सर, सुन्नु न, एउटा कुरा सोध्छु।
भन्नुहोस् न, भन्नुहोस्।
हजुरले यो डिस्कस चाहिँ गराउनु भयो कि हजुरले क्वेसन दिनुभएको बेला म थिइनँ कि, क्वेसन चाहिँ के भनेर आउँछ?
के क्वेसन?
यसको क्वेसन के, यो जुन हजुरले अहिले लेखाउनु भयो नि।
ए अच्छा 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 अच्छा, म भनिदिन्छु कि क्वेसन कसरी आउँछ भन्दाखेरि, question maternal mortality rate, what are the steps of government अथवा गभर्मेन्टल प्रोग्राम्स होइन to reduce maternal mortality rate अथवा define maternal mortality rate, यसको हाउ अहिले नेपालमा यसको रेट कति छ अनि यसलाई कन्ट्रोल गर्न गभर्मेन्टले के गर्दैछ, यस्तो आउन सक्छ कि। अब अर्को मदरहुडको लागि, सेफ मदरहुडको लागि हाम्रो गभर्मेन्टले के के गर्दैछ, यस्तै यस्तै कुरा के। खासमा मेटर्नल हेल्थ भनेको 42 डेजसम्म हो नि त। सो 42 डेजसम्म प्रेग्नेन्ट वुमेन अथवा डेलिभरी गरेको वुमेनको लाइफ बचाउन हाम्रो सरकारले के के गर्दैछ, यसरी आउँछ कि क्वेसन। र तिमीले अर्को डिफ्रेन्ट डिफ्रेन्ट त्यसमा पनि जोड्न पाउँछौ कि तिमीले यो कुराहरू, बुझ्यौ? डिफ्रेन्ट एन्सरमा पनि तिमीले यो कुराहरू जोड्न पाउँछौ। जस्तै एबोर्सनको कुरा त एकदम इम्पोर्टेन्ट हो नि त। सो यो कुराहरू चाहिँ तिमीले आउनुपर्छ जस्तो मलाई लाग्छ है त।
सर।
सर, लुम्बिनीको इक्जाम कहिले हुन्छ? यो थाहा भएन यार मलाई साथी हो, मलाई लिटरली थाहा भएन यार यो त। ल, अगाडि बढौँ है त, अगाडि बढौँ। अब चाहिँ हामी के पढ्नेवाला छौँ भन्दाखेरि थर्ड कुरा है आजको थर्ड कुरा हेरौँ कतिको भ्याइन्छ होइन, त्यसै अनुसार अगाडिको नेक्स्ट क्लासमा हामी कन्टिन्यू गर्छौँ। र टकिङ अबाउट those guys होइन, जसको इक्जाम छ भोलि, तिमीहरूले सरलाई एमसिक्यू सेसन राखिदिन लगाइदिनु पर्यो सर भन्न पर्थ्यो कि, अब लेट भयो अहिले, ठिकै छ, अलिक नेक्स्ट टाइमदेखि केही चाहिँ यति दिमाग लाऊ है, नेक्स्ट टाइम चाहिँ यो चाहिँ दिमाग चाहिँ लाऊ है त। ल, अब हामी के पढ्न जाँदैछौँ भन्दाखेरि होइन, रिप्रोडक्टिभ हेल्थ है। अब तिमीहरूले भनौ सर यो रिप्रोडक्टिभ हेल्थ अघिदेखि पढिरहेको होइन हो कि, रिप्रोडक्टिभ हेल्थ नै पढिरहेको हो, तर अलिकति हामी एउटा पर्टिकुलर कुरामा फोकस भएर पढिरहेको थियौँ होइन। अब इन जेनरल पढ्नेवाला छौँ है रिप्रोडक्टिभ हेल्थ है। थाकिने रहेछ यार बोलेर, क्वेसन गराउन सजिलो हुँदो रहेछ। ल है त, रिप्रोडक्टिभ हेल्थ भनेर होइन, रिप्रोडक्टिभ हेल्थ भनेर पहिला चाहिँ के बुझिन्थ्यो भन्दाखेरि होइन, पहिला चाहिँ के बुझिन्थ्यो भन्दाखेरि म्याटर्नल एन्ड चाइल्ड हेल्थ के। सिम्पली भन्नुपर्दाखेरि म्याटर्नल एन्ड चाइल्ड हेल्थ बुझिन्थ्यो। अब तिमीले भन्लौ सर अहिले पनि त त्यही बुझिन्छ होइन र, अहिले पनि त त्यही बुझिन्छ होइन र भन्छौ के, तर होइन है, अहिले अलिकति डिफ्रेन्ट भएको छ कि, अहिले अलिकति डिफ्रेन्ट भएको छ कि।
ल ल है त, आयो है। ल है त, पहिला के बुझिन्थ्यो भन्दाखेरि होइन, म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्नाले के बुझिन्थ्यो भन्दा, सरी, रिप्रोडक्टिभ हेल्थ भन्नाले के बुझिन्थ्यो भन्दाखेरि होइन, म्याटर्नल एन्ड चाइल्ड हेल्थ मात्र बुझिन्थ्यो कि। म्याटर्नल भनेको आमाको कुरा र चाइल्ड भनेको हाम्रो ठ्याक्क बच्चा जन्मिनेपछि त्यतिको कुरा है। तर अहिले चाहिँ यसको कन्सेप्ट अलिकति ब्रड भयो कि। अहिले चाहिँ यसको कन्सेप्ट अलिकति ब्रड भयो होइन, अलिकति फराकिलो भयो होइन। अनि अब चाहिँ यसले के भन्छ भन्दाखेरि, अब चाहिँ यसले के भन्छ भन्दाखेरि होइन, हामीले रिप्रोडक्टिभ हेल्थको कुरा जम्मा जम्मी त्यो म्याटर्नल र चाइल्ड हेल्थको बेला होइन कि, हामीले इन जेनरल होइन, वेलबिङको कुरा गर्नुपर्छ भन्छ कि। हामीले इन जेनरल वेलबिङको कुरा गर्नुपर्छ होइन। र त्यो वेलबिङ कस्तो भन्दाखेरि, त्यो वेलबिङ कस्तो भन्दाखेरि physical, social and physical, mental and social well-being है, and not merely the absence of disease or infirmity in all matters relating to the reproductive system and its functions and processes. So हेर है त, के बुझियो भन्दाखेरि, यो डिफिनेसनले के बुझियो भन्दाखेरि होइन, रिप्रोडक्टिभ हेल्थले पहिला चाहिँ जम्मा जम्मी मेटर्नल एन्ड चाइल्ड हेल्थको कुरा गर्थ्यो, तर अहिले चाहिँ के भयो भन्दाखेरि यसले फिजिकल, मेन्टल, सोसियल वेलबिङको कुरा गर्छ होइन, र कुनै पनि डिजिजको एब्सेन्स मात्र होइन है। र रिप्रोडक्टिभ सिस्टमले राम्ररी काम पनि गर्न पर्यो र त्यसले आफ्नो प्रोसेसहरू पनि राम्ररी कन्टिन्यू गर्नु पर्यो। सो यति कुराहरू चाहिँ यसले कम्प्लिट गर्यो। यति अब हेर, पहिला जम्मा जम्मी यति कुरामा फोकस गर्ने, अब अलिकति यसको कन्सेप्ट ब्रड भयो र अलि धेरै कुरामा यसले अहिले फोकस गर्छ है त। सो यसको दुईटा प्रिन्सिपल भन्यो भने, यसको दुईटा मुख्य प्रिन्सिपल भन्यो भने के के, दुईटा मात्र भन्नमा के के छ? ल तिमीहरूलाई म सोध्छु है। ल स्यान्डी बोलिहाल त, स्यान्डी छिटो बोलिहाल त।
हजुर सर।
म्याटर्नल हेल्थ सोच्ने बित्तिकै, म्याटर्नल हेल्थ सोच्ने बित्तिकै तिमीलाई के लाग्छ? यो कसको लागि बनेको छ, मेलको लागि कि फिमेलको लागि?
फिमेलको लागि।
हो। सो यही कन्सेप्टलाई अब के भनियो भन्दाखेरि होइन, इक्वालिटी ल्याउनु पर्यो भन्यो के, इक्वालिटी ल्याउनु पर्यो भनेर के। यसको मतलब के भन्दाखेरि दुइटै, इन्स्योरिङ that बोथ।
maternal भन्नुभएको थियो नि त म्याटर्नल।
हजुर हजुर।
म्याटर्नल भन्नुभएको थियो।
ए, म्याटर्नल भनेको थिएँ मैले, रिप्रोडक्टिभ भनेको थिएन?
हजुर। अहँ।
ए ओके ओके, म्याटर्नल भनेपछि अफकोर्स फिमेल। ल, रिप्रोडक्टिभ हेल्थ भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि होइन, प्रायः रिप्रोडक्सन भनेपछि त्यो फिमेल र बच्चातिरै जान्छ होइन। तर अब चाहिँ के भनियो भन्दाखेरि होइन, ensuring both men and women, ensuring that both men and women have access to information and services। दुइटैको लागि हुनुपर्छ है रिप्रोडक्टिभ हेल्थ। रिप्रोडक्टिभ हेल्थ मात्र फिमेलको लागि पनि हुनु हुँदैन र मात्र मेलको लागि पनि हुनु हुँदैन, बराबर दुइटैले युज गर्नु पर्यो, किनभने यो क्षेत्रमा चाहिँ प्राय फिमेलले डोमिनेट गरिरहेको हुन्छ, त्यही भएर है। एक अर्को कुरा के भन्दाखेरि राइट बेस्ड के, राइट्स बेस्ड है। यो भन्नाले के बुझिन्छ भन्दाखेरि होइन, एउटा इन्डिभिजुअलसँग होइन, एन इन्डिभिजुअलसँग के राइट छ भन्दाखेरि डिसाइड गर्ने कि, an individual have right to decide के, कि उसलाई उसँग फ्रिडम छ, उसँग उसले आफै डिसिसन लिनुपर्छ कि उसलाई वेन मतलब कहिले चाहियो, हाउ कसरी चाहियो र नम्बर के कतिवटा चाहियो के, बुझ्यौ? So individual have right to a safe and satisfying sex life। भन्न के खोजे भन्दाखेरि होइन, उसको सेक्स लाइफ उसको चोइस हुन्छ एक, उसले कहिले रिप्रोड्युस गर्नुपर्छ, कतिवटा रिप्रोड्युस गर्नुपर्छ, कसरी रिप्रोड्युस गर्नुपर्छ, तिनीहरूको आफ्नो चोइस हो। कसैले त्यो बिचमा कसैले केही आपत्ति विपत्ति गर्नु पर्दैन। इभेन एउटा कपाल छ भने पनि हस्बेन्ड र वाइफको पनि इन्डिभिजुअल कन्सेन्ट हुन्छ है, इन्डिभिजुअल चोइस हुन्छ है, इन्डिभिजुअल इन्डिभिजुअल डिसिजन हुनुपर्छ भन्छ अरे कि। अब हेर, यो प्र्याक्टिकल कतिको छ, यो रियल कतिको छ, यो कतिको फलो हुन्छ, म यसमा छिर्दिनँ है। तर रिप्रोडक्टिभ हेल्थको कन्सेप्टले चाहिँ यो भन्छ है त। अर्को थर्ड कुरा गरौँ है, अर्को हामी थर्ड कुरा गरौँ है। थर्ड कुरामा के छ भन्दाखेरि, थर्ड कुरामा चाहिँ के छ भन्दाखेरि होइन, सिम्पल के, एकदमै सिम्पल छ है। तर प्र्याक्टिकल कतिको छ यो चाहिँ थाहा भएन कि, तर प्र्याक्टिकल चाहिँ कतिको छ यो चाहिँ थाहा भएन कि। हेर, एउटा एउटा कुरा तिमीहरू के बुझ भन्दाखेरि होइन, हामी पढ्नु त पढ्छौँ होइन, तर यसको प्र्याक्टिकलिटी चाहिँ आफै बुझ्नुपर्छ कि। लाइक इक्जाममा एन्सर लेख्नको लागि हो कि रियल लाइफमा काम लाग्छ नि चाहिँ आफै बुझ्नुपर्छ है। तिमीलाई पनि थाहा छ, अहिले पनि नेपाली समाजमा फ्यामिलीको ठुलो रोल हुन्छ कि कहिले बिहे गरेपछि कहिले बच्चा पाउनुपर्छ, कुन एज हो, के गर्ने हो, त्यो सब हामीले कपल्स भन्दा पनि कपल्समा पनि हामीले के भन्छ, मेल र फिमेलको छुट्टा छुट्टै आफ्नो चोइस हुन्छ, तर फ्यामिलीको पनि ठुलो रोल हुन्छ है त। सो अर्को कुरा के आउँछ भन्दाखेरि लाइफ साइकल एप्रोच के। अब लाइफ साइकल एप्रोचले के भन्छ भन्दाखेरि होइन, रिप्रोडक्टिभ हेल्थ जुन छ नि, रिप्रोडक्टिभ जुन हेल्थ छ नि, यो बस रिप्रोडक्टिभ एजमा हुँदैन कि, रिप्रोडक्टिभ एजमा मात्र यसको काम छैन कि, बुझ्यौ? सो रिप्रोडक्टिभ हेल्थ रिप्रोडक्टिभ एजमा मात्र काम नभएर, रिप्रोडक्टिभ एजमा मात्र काम नभएर बर्थदेखि नै सुरु हुन्छ अरे कि, बर्थदेखि नै सुरु हुन्छ, त्यसपछि एडोलिसेन्समा जान्छ, त्यसपछि एडल्टहुडमा जान्छ र त्यसपछि अल्टिमेटली भनेको हाम्रो ओल्ड एज समेत हुन्छ कि। सो मैले के भन्न खोजेँ भन्दाखेरि लाइफ साइकल भनेको जन्मिनुदेखि लिएर बुढो हुने बेलासम्म रिप्रोडक्टिभ हेल्थको रोल छ। रिप्रोडक्टिभ हेल्थको रोल जम्मा जम्मी रिप्रोडक्टिभ एजमा छैन, यसको रोल ओभरअल हरेक एजमा छ भन्न खोज्यो कि। अब तिमीहरू अलिकति कमन सेन्स पनि लाउनु सक्छ कि। हेर न, अब बच्चा छ होइन, बच्चा छ होइन, बच्चा जन्मियो कि, अब तिमीले यदि अथवा त्यो बच्चाले अथवा तिमी एज अ केयरटेकर तिमीले त्यो बच्चाको अब रिप्रोडक्टिभ अर्गन्सहरू राम्ररी काम गर्न सकेन, राम्ररी डेभलप भएन भने स्योर हो कि त्यसले पछि गएर बच्चा पाउनुलाई गाह्रो हुन्छ अथवा डेलिभरी गर्न उसलाई गाह्रो हुन्छ अथवा उसलाई कन्सिभ गर्न गाह्रो हुन्छ र उसलाई आफ्नो आफ्नो प्रब्लम पर्न सक्छ। सो हामीले फ्रम बर्थ नै हेर्नुपर्छ कि, सो हामीले फ्रम बर्थ नै हेर्नुपर्छ till the last old age. ल ठिक छ, यति भनेपछि होइन मोटामोटी आजको क्लासको मोटिभ सक्यो होइन। र भोलि चाहिँ हामी के पढ्छौँ भन्दाखेरि, भोलि चाहिँ हामी के पढ्नेवाला छौँ भन्दाखेरि कम्पोनेन्ट्सको बारेमा, कम्पोनेन्ट्स र स्कोपको बारेमा है।
सर, त्यो फर्स्टको इक्वालिटीको देखाउनु न एकैचोटि।
के देखाउनु रे?
त्यो फर्स्टमा इक्वालिटी थियो नि प्रिन्सिपलमा।
ए हेर्नुहोस् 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 हेर्नुहोस्। ल, कसैलाई केही समस्या, आपद विपद, प्रब्लम, धेरै बुझ्न मन लाग्यो, कम बुझेको अथवा अझै केही छ भने सोध्न पाउनुभयो।
सर, एकचोटि डेफिनेसन भनिदिनु न रिप्रोडक्टिभ हेल्थको।
के को बारेमा रे?
रिप्रोडक्टिभको हेल्थको त्यो।
यहाँ मैले लेखाएको थिएँ कि नै? ल है त, ल है त, म भनिदिन्छु।
लेख्नु।
तिमीलाई हेल्थको डेफिनेसन याद छ नानी? तिमीलाई हेल्थको डेफिनेसन याद छ?
ए सर, आउँछ सर।
के के हो भनिदेऊ त मलाई, के हो भनिदेऊ त।
Health is a state of physically, mentally, socially well-being, not merely to the absence of disease.
त्यही हो र? त्यही हो त?
यही हो सर, यही पढेको।
अह अह अह, लास्टमा छुटिरहेछ तिम्रो, लास्टमा छुटिरहेछ। ल कसैले एड गरिदेऊ त, कसैले भनिदेऊ त बहिनीलाई, लास्टमा बहिनीले के छुट्याइन् ठ्याक्कै? तिम्रो लास्ट एक लाइनमा चाहिँ ठ्याक्क प्रब्लम भयो कि। इन्फर्मिटी भने केही सुनेको छौ? इन्फर्मिटी भनेको केही सुनेको छौ? ल त म डेफिनेसन लेखि नै दिन्छु है। So reproductive health is a state of complete physical, mental and social well-being and not merely the absence of disease र बहिनी, अब चाहिँ ध्यान देऊ है, or infirmity है, in all matters relating to। हेर, यो त के भएको थियो अघिसम्म? के थियो? हेल्थको डेफिनेसन थियो, होइन? अब रिप्रोडक्टिभ हेल्थ भन्नु पर्यो नि त। So in all matters relating to, in all matters relating to reproductive system and to its function and processes। अलिकति तिमीलाई ध्यान दियो भने, अलिकति ध्यान दियो भने, reproductive health is a state of complete physical, mental, social and wellbeing of and not merely the absence of disease or any infirmity। यहाँसम्म के छ? सेम छ। तर हामीले हेल्थको डेफिनेसन जान्न खोजे होइन नि त। हामीले के जान्न खोज्यो? रिप्रोडक्टिभ हेल्थको। So in all matters relating to reproductive system and to its function and processes। ठिक छ नानी, बुझ्या हो?
Yes, sir. बुझिसकेँ।
ल।
Thank you, sir.
अरे welcome, welcome. ल, एकजनाले के भने रहेछ भन्दाखेरि, सर, एमजिएसओ 4को बारेमा भनिदिनुहोस्। ल है त, एमजिएसओ 4को बारेमा म थोरै गफ दिन्छु है, थोरै गफ दिन्छु, धेरैमा दिँदिनँ, किनभने मलाई थोरै याद छ, त्यही भएर है त। म तिमीलाई जति चाहिन्छ म त्यति चाहिँ भनिदिन्छु। ल हेर है त, एमजी 4 भनेको के हो भन्दाखेरि पहिला त म्याग्नेसियम सल्फेट। तिमीले भन्छ, सर, नाम त मलाई पनि थाहा छ, काम भन्नुहोस् न। अरे काम पनि भन्छु, रुक न यार। हेर है, यो म्याग्नेसियम होइन, तिन चार ठाउँमा युज हुन्छ है, मोस्टली तिन चार ठाउँमा युज हुन्छ होइन। एउटा यसको one of the most important काम भनेको कहाँ हो भन्दाखेरि होइन, इक्लेम्सियामा, इक्लेम्सिया अथवा एन्ड प्रि एक्लेम्सिया भनिदेऊ न है। प्रि इक्लेम्सियामा यसको काम छ। यसले त्यहाँ के गरिदिन्छ भन्दाखेरि होइन, सिजर्स प्रिभेन्ट गरिदिन्छ के, सिजर्स प्रिभेन्ट गरिदिन्छ। मतलब टु प्रिभेन्ट सिजर्स लेख्देऊ होइन, टु प्रिभेन्ट सिजर्स लेख्देऊ। अब हेर, इक्लेम्सियामा कन्ट्रोल गर्न पनि अथवा to prevent and control seizures लेख्देऊ न है, to prevent and control seizures लेख्देऊ। अर्को चाहिँ यो कहाँ युज हुन्छ भन्दाखेरि, अर्को चाहिँ यो कहाँ युज हुन्छ भन्दाखेरि होइन, एरिथमियाहरू कन्ट्रोल गर्न के, एरिथमियाजहरूमा यसले युज हुन्छ, युज हुन्छ के। एरिथमिया भनेको के हो भन्दाखेरि होइन, जब हार्ट बिटहरू, हार्टको मोसन इरेगुलर हुन्छ भने, हार्टको बिट इरेगुलर धेरै हुन्छ भने त्यो केसमा पनि दिन्छ होइन यसलाई। यसले के गरिदिन्छ भन्दाखेरि, यसले के गरिदिन्छ भन्दाखेरि स्टेबलाइज गरिदिन्छ के, Stabilizes cardiac membrane, stabilizes cardiac membrane। जुन हार्टको हाम्रो मेम्ब्रेन छ नि, त्यसमा यसले हेल्प गर्छ। र अर्को यस्तै खतरनाक चाहिने भनेको केमा हो भन्दाखेरि आस्थमामा। आस्थमा भनेको दम भनिन्छ क्यारे, दम भनिन्छ लोकल ल्याङ्ग्वेजमा। अब यो आस्थमामा के हुन्छ भन्दाखेरि सास लिन गाह्रो भइरहेको हुन्छ के। आस्थमामा के हुन्छ भन्दाखेरि सास लिन गाह्रो भइरहेको हुन्छ। यसले के गरिदिन्छ भन्दाखेरि एयरवेहरूलाई डाइलेट गरिदिन्छ के, एयरवेहरूलाई खोलिदिन्छ। अब खोलेपछि के भयो भन्दाखेरि धेरै हावा जान्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सास लिन सजिलो हुन्छ। र last point but not the least point, यो हाम्रो बडीको one of the electrolyte पनि हो, इलेक्ट्रोलाइट रिप्लेसमेन्टमा पनि काम लाग्न सक्छ। अब एउटा अर्को पनि छ, अब प्रिटर्म बच, अब दुई चारवटा अझै छ, म लेखिदिन्छु होइन, तर त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ होइन है, त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ होइन। यो चाहिँ इम्पोर्टेन्ट छ है, ल्याक्जेटिभको रूपमा पनि दिन मिल्छ होइन, ल्याक्जेटिभ्समा पनि युज हुन्छ हेर, ल्याक्जेटिभ्स भनेको दिशा गराउने के ठ्याक्कै, त्यसमा पनि युज हुन्छ होइन। मसलहरू पनि रिल्याक्स गर्न युज हुन्छ हेर। अब यति भनेपछि अब प्रिटर्म लेबरमा पनि दिन्छ होइन, त्यति साह्रो भास्ट नसोध्ला है तिमीहरूलाई, त्यति साह्रो भास्ट नसोध्ला। सो मेरो हिसाबले यति तिमीले जान्यौ भने तिम्रो लागि इनफ हो। को रहेछ यो भन्दाखेरि हिरा बोहरा, हिरा बोहरा। अरे अरे एकछिन रुक है, हिरा बोहरा, हिरा बोहरा पुग्यो। के थियो मेसी? हिरा बोहरा भाइ आएको हो कि अझै के ज्ञान चाहियो यसमा? तिमी हेर, तिमीलाई यदि दुई तिनवटा याद गर्नुपर्ने छ भने तिमी यो चारवटा चाहिँ नभुल है। एउटा ल्याक्जेटिभमा काम लाग्छ, अर्को भनेको आस्थमामा, सबैभन्दा मेन त यसमा हो है, भेरी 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 इम्पोर्टेन्ट, र अर्को एरिथमियामा है। अब हेर, ज्ञान दिनु पऱ्यो भने त म यदि फार्माकोलोजी पढाइरहेको भए त म सबमा भनिदिन्थेँ होइन, हेर है मेरो हिरा भाइ, यसमा किन युज भइरहेछ भन्दाखेरि यसको यो प्रपर्टी छ, यसमा किन युज भइरहेछ भन्दाखेरि यसको यो प्रपर्टी छ, यसमा किन युज भइरहेछ भन्दाखेरि यसको यो प्रपर्टी छ। तर।
तर अहिले त्यति डिटेलमा नजाऊँ ल। ल है त साथीहरू, अरूलाई कसैलाई केही प्रब्लम छ भने भनिदिइहाल्नुहोस् मलाई, र यसको नोट म अहिले नै पठाइदिन्छु तिमीहरूलाई। रिप्रोडक्टिभ हेल्थ के थियो यसमा? मदरहुड, अरू काउन्सिलिङ। अब एकछिन एड हेर मजाले। ल है त, सबैलाई धन्यवाद। आजको क्लासमा कसैलाई केही समस्या छ, आपद विपद छ भने सोध्न पाउनुभयो, अथवा अझै ज्ञान लिन मन छ, कसैलाई केही सोध्न मन छ सोध्न पाउनुभयो। क्लासमा केही नबुझेको छ भने मलाई भन्नुहोस्, पढाएको नबुझेको छ भने तै पनि भन्नुहोस्, धेरै बुझेको छ भने त्यो पनि भन्नुहोस् है, अथवा क्लासमा केही इम्प्रुभ गर्न सकिन्छ भने मलाई त्यो पनि जानकारी गराइदिनुहोस्। Thank you so much sir, you are the best. अरे त्यो त मलाई थाहा छ अरे कि जिस्काइदिए है। भल्ला यो सर त आफै तारिफ गर्छ आफ्नो भनेर, गर्नु परेन होइन। ल पठाइसकेँ मैले, आफ्नो काम सक्यो। यति भन्दै तिमीहरूलाई पनि धन्यवाद र आजको क्लास अन्त्य भयो। सर भोलिदेखि एमसिक्यू। अरे यार तिमीहरू यस्तो हुन्छ कि तिमीहरू मलाई माथिबाट आउनुपर्छ कि तिमीहरूले भनेर पाउँदैन नि, किनभने मलाई त माथिबाट त्यो आउने हो नि त। यस्तो छ कि नानी।